नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको पछिल्लो राजनीतिक परिस्थितिमा उन्मुख छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनको माहौल बनाउनको लागि राजनीतिक दलहरूसँग छलफल प्रारम्भ गरे पनि जेएनजीहरूले पहिला भ्रष्टाचारको फाइल खोलिसकेपछि मात्रै निर्वाचनमा जानुपर्ने अडान लिइसके पछाडि प्रधानमन्त्री कार्की स्वयं सरकार पनि अप्ठ्यारोमा परेको छ। केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले भने चुनावमा नजाने मनस्थिति बनाउँदै गएको हो कि भन्ने खालको टीका टिप्पणी र विश्लेषण पनि भइसकेको छ। किनकि एमाले बाहेकका दल निर्वाचनको तयारीमा जुटेका छन् भने अन्य मुलुकको भू राजनीतिक परिवेश र परिस्थिति र त्यसको प्रभाव र दबाव पनि नेपालमा परिरहेको छ। पछिल्लो जेएनजी विद्रोह र त्यस उप उठेका घटनाक्रम र नेपालको मूल राजनीति तरङ्गित भएको छ। अब मुलुकमा स्थायी राजनीति र स्थायी सरकारको परिकल्पना गर्न कठिन हुन सक्छ भन्ने खालका चिन्ता पनि बढेका छन् भने दुई छिमेकी मुलुक चीन र भारतमा अर्कै खालको संशय देखिएको छ। एमाले अत्यन्तै कठिन मोडमा पुग्दैछ। एमालेमा विद्रोह हुन्छ कि भन्ने तर्कहरू पनि र टीका टिप्पणी र आशंका पनि देखिएको छ। एमाले महाधिवेशनको मिति तय गरे पनि फेरि केपी ओली आउने लगभग निश्चित छ। केपी ओलीको अनुहार लिएर एमाले कसरी निर्वाचनको फेस गर्छ, यो चाहिँ आम मानिसहरूको प्रश्नको विषय छ। किनकि जबरजस्त कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा कङ्ग्रेस कार्यभाग दिएर बाहिरिएका छन् भने पुष्पकमल दाहाल प्रचण्ड विभिन्न प्रपञ्च रचेर फेरि माधव कुमार नेपाल नेतृत्वको पार्टीलाई मिलाएर फेरि पार्टी अध्यक्ष बन्ने प्रयासमा छन्। अहिलेको ठ्याक्कै मुलुकको राजनीति यही छ। विशेष गरी आज हामी एमाले राजनीतिमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। एमाले भित्र युवा पुस्ताको अवस्था अत्यन्तै दयनीय छ। केपी ओलीले जे बोल्यो त्यही हुन्छ, गुम्सिएको अवस्थामा छ भनेर पनि भनिन्छ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता सञ्जीव कुमार सुरज झा। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुन्छ?
एकदम ठिक छ।
प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गतेको लागि तय भएको निर्वाचनको लागि दलहरूसँग छलफल तीव्रता दिनुभएको छ। तर केपी शर्मा ओली, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली अझै पनि निर्वाचनमा जाने मुडमा हुनुहुन्न। उहाँ संसद पुनर्स्थापना हुन्छ भन्ने अपेक्षामा हुनुहुन्छ। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
यसलाई तपाईँले दुईटा तरिकाबाट लिनु पर्यो। एउटा त तपाईँलाई अलिक सम्झना होला, ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रजीको प्रत्यक्ष जब उहाँले शासन सत्ता चलाइरहनु भएको थियो, उहाँले पनि एउटा स्थानीय तहको निर्वाचनको नाटक गर्नुभएको थियो। अनि त्यो निर्वाचन र यो निर्वाचनमा खासै फरक छैन।
ए ज्ञानेन्द्र शाहले सत्ता लिएको त्यो स्थानीय तहको निर्वाचन र अहिले यत्रो जेएनजीको विद्रोह पछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले गर्न खोजेको निर्वाचनलाई एउटै किताबमा राखेर तपाईँले छलफल गर्दा न्याय हुन्छ?
निर्वाचन भनेको हजुर, निर्वाचन म भन्दैछु, म सुन्नु, जे तपाईँ न्याय हुन्छ म भन्दैछु।
कसरी?
निर्वाचन भनेको स्वच्छ भयरहित वातावरणमा आफ्नो प्रचार प्रसार गर्न पाउने सबै एउटा वातावरण बनाएर मात्रै निर्वाचनमा जाने कुरा हो। निर्वाचन भनेको जनताले आफ्नो म्यान्डेट दिने कुरा हो। तर यहाँ कस्तो गरेछ भने निर्वाचन भने पहिले त यो घोषणा नै बाध्यता हो। उनीहरूले यो निर्वाचनको घोषणै गर्न खोजेको थिएन। तर संवैधानिक व्यवस्था के हो भने यदि तपाईँले संसदलाई विघटन गर्नुहुन्छ भने 6 महिनाभित्रै तपाईँलाई चुनावको मिति 6 महिनाभित्रैको घोषणा गर्नुपर्ने हुन्छ। यो फेरि यो मिति पनि सुशीला कार्कीले घोषणा गरिदिएको होइन, राष्ट्रपतिले त्यति बेला राष्ट्रपतिको पहलमा, राष्ट्रपतिकै प्रस्तावमा यो मिति घोषणा भएको हो। यो सरकार चुनाव गराउनैको लागि बनेको भन्ने कुरा कल्पित विश्वास गर्न सकिँदैन। किन एउटा जाब चुनाव गराउनको लागि हाराहारी 80 जना मान्छेको शहादत प्राप्त हुनु, यत्रो मान्छे घाइते हुनु, अर्बौं खर्बौंको देशको क्षति गर्नु भन्ने जरुरी थिएन। चुनाव त लगभग 2 सालपछि नियमित नै हुने थियो। तर पनि यदि विशेष परिस्थितिमै गर्नुपर्ने भएको हिसाबले त्यही आन्दोलनले पनि यही
निर्वाचनको लागि निर्वाचन होइन भने तपाईँको केपी ओलीको ठाउँमा सुशीला कार्की 84को निर्वाचन 82को लागि थिएन यो जेएनजी विद्रोह।
हो थिएन मैले भन्न खोजेको।
अनि
त्यसैले यो कथित एउटा दिएको छ र जसरी यो सरकारले निर्वाचन गराउने मनसाय साँच्चीकै हुन्थ्यो भने अहिलेसम्मको एउटा छुट्टै वातावरण भइसकेको हुन्थ्यो। राजनीतिक दलका प्रमुखहरूसँगको उहाँहरूको भेटघाट, स्वच्छ वातावरण, शान्ति सुरक्षाको व्यवस्था, अहिले हजारौँ तपाईँको जुन अपराधीहरू बाहिर छ, हजारौँ हतियारहरू बाहिर छ। मैले प्राप्त गरेको सूचनामा अवैध हतियारहरू पनि भित्राइएको छ। पटक पटक राजनीतिक दलका शीर्ष नेताहरूलाई विभिन्न बहानामा समात्ने भयङ्कर प्रयास हुँदैछ। योहरू के चुनाव गराउने लक्षण हो त? त्यसैले यो कथाकथित मात्र एउटा घोषणा हो, यो सबै नाटक ड्रामा।
जेएनजीले राजनीतिक दलहरूको छलफलमा प्रश्न भनिसके पहिला भ्रष्टाचारलाई पाता कसेर हत्केली लगाउने, त्यसपछि मात्रै निर्वाचन जाने भनेर उनीहरूको मुख्य सडकमा जेएनजीको पहिलो मागै भ्रष्टाचारलाई पाता कस्ने हो।
भ्रष्टाचारी पहिले सुन्नुहोस्, सबैभन्दा पहिले तपाईँलाई होइन, मलाई यही कुरामा आपत्ति छ।
ल भन्नुहोस् त के कुरा?
तपाईँले कसैलाई यतिकै भ्रष्टाचारी तबसम्म भन्नुहोस्, भ्रष्टाचार एउटा फौजदारी ऐन अन्तर्गत हो। तपाईँले तबसम्म कसैलाई भ्रष्टाचार भन्न सक्नुहुन्न जबसम्म ऊमाथि भ्रष्टाचार साबित हुँदैन, त्यो पनि कानुनी माध्यमबाट। अनि कसलाई समात्ने?
पहिला छानबिन गर्ने, अनुसन्धान गर्ने अनि समातेर जेल हाल्ने।
अनुसन्धान गर्नुपर्छ नि। छानबिन अनुसन्धान त कसलाई रोकिएको हो? गरे भइहाल्यो नि। जो भ्रष्टाचारी हुन्छ त्यो डराउने हो, जो भ्रष्टाचारी छैन त्यो किन डराउँछ? छानबिन गर्न त सरकारलाई, कुनै सरकारलाई कसैले आजसम्म रोकेकै छैन नि त। त्यो छानबिनको कुरै होइन। तपाईँले चुनाव केन्द्रित कुरा गर्नुभयो भने म त्यही भएर तपाईँलाई भनेको, यो जति पनि यो विध्वंस, नियोजित विध्वंस गराइएको हो, यो चुनाव गर्नलाई गराइएकै होइन। त्यही भएर यो सरकारले चुनावको वातावरण बनाएकै होइन। त्यसैले यो चुनाव हुँदैन।
भनेपछि एमाले निर्वाचनमा जाँदैन।
एमाले जाँदैन भने एमाले निर्वाचनको स्वच्छ वातावरण भयो भने जान्छ। एमाले यो नाटकको हिस्सा बन्दैन, यो कथाकथित जुन नाटक भइरहेछ त्यसको हिस्सा बन्दैन।
तर आम मान्छेले के भनिरहेको छन् भने केपी ओलीको अनुहार बोकेर एमाले कसरी भोट माग्न जनताको दैलोमा आउला भनेर मान्छेले त्यसरी भनिरहेछन्।
तपाईँलाई मैले एउटा कुरा भनिदिउँ, नेकपा एमाले टोलसम्म पूर्ण सङ्गठित भएको दल हो।
ल भन्नुहोस् त।
कसैले भनेर एमाले यतिकै एकदमै कमजोर शक्ति, यो शक्ति होइन। आज पनि एमालेको बिना र केपी ओलीको बिना नेपालको राजनीति हिँड्न सक्दैन। कसरी यो भुलभुलैयामा छ, एउटा आन्दोलनको मोडमा मैले केपी ओलीलाई सकाइदिन्छु भन्ने कल्पना गरेको छ भने त्यो कल्पना आफूले त्यागे हुन्छ। नेकपा एमालेलाई आज एउटा एकदम विषम परिस्थितिबाट उठाएर, योभन्दा पहिलेको चुनावमा पनि के भएको थियो? एमालेलाई चौतर्फी घेराबन्दी भएको थिएन, एमालेको विरुद्ध सबै दल मिलेको थिएन चुनावमा, त्यही पनि एमाले ठुलो शक्ति भएर आयो नि त। समानुपातिकमा त देशकै पहिलो शक्ति भएर आयो। त्यसै भएर पनि मैले
त्यतिखेर दल मिले, अहिले युवा मिलिसके। अहिले केपी ओलीलाई एमालेलाई सक्नको लागि जेएनजी, तपाईँ एउटा युवा, जेएनजी युवा तपाईँकै घरमै विद्रोह भइसक्यो एमाले सक्नको लागि।
नेकपा एमालेमा युवा छैन, म युवा होइन, म नेकपा एमालेमा होइन। नेकपा एमाले, म तपाईँलाई भन्छु, कसैलाई यो गलतफहमी छ भने सुन्नुहोस्, कसैलाई यो गलतफहमी छ भने टुरी खोलको चौरमा एमालेसँग आबद्ध भएको युवा र बाँकी युवालाई उभाइदिनु न त, युवा कहाँ छ भने हेरिहालिन्छ नि। तपाईँ एउटा जेएनजी फेरि एउटा नवयुवालाई
23 र 24 होइन दाजु, 23 र 24 गते सडकमा, 23 र 24 गते सडकमा आएको युवासँग भिड्नको लागि एमाले युवा कहाँ थियो?
सुन्नुहोस्, त्यो दिनको षड्यन्त्रमा तपाईँले कसले भन्यो जेएनजीको हो? जेएनजीहरू त जो रियल जेएनजी थियो उनीहरू त चाँडै घर लागिहाले। त्यहाँ भएको तपाईँले सबै फुटेज बाहिर छ। टिओबी भन्ने त्यो एउटा तिब्बतियन शरणार्थीहरू, रोहानिया मुस्लिमहरू, त्यो म्याक्सिमम भुटानी शरणार्थीहरूलाई यिनीहरूलाई पो प्रयोग गरिएको छ त। त्यसमा पनि राजसभाको सबै कार्यकर्ता, राप्रपाको कार्यकर्ता, माओवादीको कार्यकर्ता, एकीकृत समाजवादीको कार्यकर्ता,
एमाले कार्यकर्ता
एमालेका होइन, एमालेका यस्तो छिटपुट एउटा त
होइन, गगन थापाको र शेरबहादुर बाबुको लगायतका घर चलाउनु त एमाले कार्यकर्ता, युवा सँगै कार्यकर्ता पुगेका रहेछन् त।
शेरबहादुरजीको होइन।
अनि
शेरबहादुरजीको लागि त यति चिन्तित हुनुहुन्थ्यो प्रधानमन्त्री, हाम्रो स्वयं पार्टी अध्यक्ष त्यति बेला उहाँलाई जोगाउने हरेक प्रयास गर्नुभयो। उहाँहरूको एउटा सम्बन्ध, विगतको इतिहास, सँगै जेल बसेको सहकार्यहरू, त्यो एउटा आफैमा इतिहास हो। त्यसैले एउटा सिङ्गो एमालेलाई तपाईँले यसमा झाँक्न मिल्दैन। एका दुक्का कोही विचलित भएका मान्छेहरू जो होला गए होला, तर एमालेलाई यसमा घाम्नु हुँदैन। तपाईँले
भनेपछि मानौ यदि निर्वाचन भयो भनेदेखि केपी ओलीको अनुहार लिएर तपाईँ धनुषामा सञ्जीव कुमार सुरज झा एमालेको चुनाव चिन्ह सूर्यबाट प्रतिस्पर्धा गर्न सक्नुहुन्छ?
नेकपा एमाले, नेकपा, म तपाईँको क्लियर गरिदिन्छु सुन्नुहोस्, प्रतिस्पर्धा होइन, एकदम राम्रो प्रतिस्पर्धा गरिन्छ फेरि देशभरि। नेकपा एमाले चुनावमा सहभागी भयो भने केपी ओलीकै नेतृत्वमा चुनाव हुन्छ।
हामीले केपी ओलीलाई नै प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर फेरि चुनावमा जान्छौँ र ढुक्कसँग जान्छौँ। र तपाईँलाई फेरि विश्वास दिलाउन चाहन्छु, चुनावमा हामी धेरै ठुलो शक्ति भएर फेरि आउनेछौँ।
केपी ओली फेरि यो मुलुकको प्रधानमन्त्री।
फेरि केपी ओली भन्दैछु, तपाईँ लेखेर एउटा कुरा राख्नुहोस्, अबको 3 महिनापछि यही नेपाली जनताले केपी ओली आओ देश बचाऊ भनेर भने मलाई यहाँ फेरि तपाईँ बोलाउनु होला। जुन स्थिति नेपालको छ, जसरी नेपाललाई बर्बाद पारिँदैछ, विध्वंस पारिँदैछ, जसरी नेपाललाई रणभूमि बनाइँदैछ, यही देशको जनताले आजै हेर्नु न धेरै कुरा छर्लङ भइसकेको छ। त्यसमा कुनै इमान्दार मान्छेहरू, सोझा मान्छेहरू जुन आन्दोलनमा भ्रष्टाचार विरुद्धमा, यस सञ्जालको विरुद्धमा आन्दोलनमा गएको थियो, उनीहरू पस्ताउन थालेका छन् कस्तो आन्दोलनमा गयो। कैयौँ साथीहरूसँग कुरा गर्दाखेरि उनीहरूले भन्छ, हेर तेरि यो त यति ठुलो षड्यन्त्र थियो, हामीलाई थाहै रहेछ छैन भने हामी त षड्यन्त्रको हिस्सा बन्यो भनेर।
भनेपछि यो जेएनजे विद्रोह षड्यन्त्र आन्तरिक कि बाह्य?
यसलाई दुई किताबमा राखौँ। एउटा नवयुवाहरूले सुशासन सम्बन्धी जुन हाम्रो पनि कुरा हो, अनि एउटा भ्रष्टाचार विरोधी र एउटा सामाजिक सञ्जालको त्यति बेला आक्रोश भएर लिएर गएको थियो।
अनि
तर त्यसको पर्दा पछाडि त्यो किता एकदम ठिक हो। त्यस पछाडि जुन त्यसमा घुसपैठ भयो, विध्वंस भयो, योजनाबद्ध तरिकाले राष्ट्रका सम्पत्तिहरू जलाए, नेताहरू जलाए, देशको अर्थतन्त्र कमजोर गर्नका लागि राम्रा ठुल्ठुला व्यवसायीहरूका व्यवसायिक घरानाहरूका घर लगायत व्यावसायिक केन्द्रहरू जलाइयो, योहरू सबै विध्वंसको प्रकाष्ठा हो।
भ्रष्टाचारी र बिचौलिया व्यापारी र यो मुलुकमा तस्कर गर्नेहरू घर जल्यो भन्छन्।
मलाई थाहा छैन, मिनबहादुर गुरुङजी हजारौँ मान्छेलाई जागिर दिनुभएको छ, भाटभटेनीमा कुन बिचौलियाको कुरा होला त्यो मलाई थाहा भएन। त्यस्तै व्यवसायीहरू उपेन्द्र महतोजी निकै ठुलो व्यवसाय सञ्चालन गरेर देशलाई राम्रै कर तिरिरहनु भएको छ। उहाँको एउटा ठुलो मेडिसिटी अस्पताल पनि यहाँ छ, त्यो अस्पतालमा कुन बिचौलिया होला यो भनेर एउटा भाष्य बनाएर हुँदैन, त्यसलाई प्रमाणित गर्नुपर्छ।
भनेपछि झाजु तपाईँहरू केपी ओलीको अनुहार बोकेर चुनावमा भोट माग्न जाने,
ढोक्क भएर जानुहोस्, हामी केपी ओलीको अनुहार भएर लिएरै नै जाने हो, आरामले जितिन्छ।
जितिन्छ।
नेकपा एमाले कमजोर शक्ति हो र कमजोर आँक्नु भएको नेकपा एमालेलाई
हत्याको, नाबालक हत्याको आरोप लागेको छ केपी शर्मा ओलीलाई, ख्याल छ तपाईँलाई?
आरोप लगाउने षड्यन्त्रकारीहरू छानबिन गरोस् न त, कसले डराएको छ छानबिनबाट?
छानबिन हुँदैछ।
छानबिनबाट डराएको छैन। प्रधानमन्त्रीलाई त गोली चलेको पनि सूचना छैन, गोली दिने आदेश पनि दिनुभएको छैन। यो कुरा म तपाईँलाई एकदम अथेन्टिक भन्दैछु। हाम्रो कुराकानी पनि भएको छ, हामीले जसरी अध्यक्षसँग कुरा सुन्यौँ, हामी उहाँले मिडियामा पनि फेरि बोलिसक्नु भएको छ।
7 दर्जनको ज्यान जाने गरी गोली हान्दाखेरि पनि पत्तो नपाउने केपी शर्मा ओलीलाई तपाईँ पार्टी अध्यक्ष ठान्ने, अझै यति पनि सूचना राख्न सक्ने यस्तो पनि भिजनदार नेता हुन्छ?
यस्तो हो, सुन्नुहोस्, प्रधान होइन, एउटा यसमा फेरि तपाईँ अलिकति उसमा नजानुहोस्।
लु भन्नुहोस् त।
प्रधानमन्त्री भनेको राज्यको अङ्ग नै परिचालन गर्ने हो। जब राज्यका अङ्गहरू नै बिकिन्छ, जब राज्यका अङ्गहरू नै षड्यन्त्रको हिस्सा बनिन्छ, अनि प्रधानमन्त्रीले आफै गदा लिएर लड्न जाने हो त? आफै के सुरक्षा अङ्ग नै असहयोग भएको क्लियर कुरा होइन।
भनेपछि राज्यका सुरक्षा अङ्ग नै, राज्यका सुरक्षा अङ्ग नै षड्यन्त्रमा लागे।
यो छरपष्ट छैन, छरपष्ट छैन।
सेनाले नजोगाएको भए केपी ओलीको हालत के हुन्थ्यो?
सेनाले जोगाएको भए त के अरे सिंहदरबार पनि जोगिन्थ्यो, सर्वोच्च अदालत पनि जोगिन्थ्यो, अरू धेरै विध्वंस हुनबाट हाम्रो राष्ट्रिय सम्पत्ति बन्थे।
नेताको घर जोगाउने कि नेतालाई जोगाउने कि सिंहदरबार जोगाउने कि?
सिंहदरबार नेताको घर होइन सुनिलजी, सिंहदरबार
अनि भनेपछि नेता छोडेर, सेनाले नेता छोडेर सिंहदरबार र सर्वोच्च अदालत जोगाउनु पर्ने रहेछ।
नेपालको प्रमुख प्रशासकीय भवन, नेपालीहरूको आस्थाको केन्द्र हो। सिंहदरबार कसैको घर होइन। सर्वोच्च अदालत लाखौँ लाख नेपाली जनताको आस्थाको केन्द्र हो। जब न्याय पाइँदैन त्यहाँ न्यायको लागि ढोका ढकढकाउने ठाउँ हो त्यो। त्यो कसै नेताको घर होइन।
तर आम मान्छेलाई भ्रष्टाचारको थलो पनि भन्ने परिरहेछ।
फेरि तपाईँ नेताको, अनि नेताको घर किन तपाईँ नेता देशको नागरिक होइन, तपाईँ नेताको घर किन जलाउने हो? नेता खराब छ भने कानुनी प्रक्रियाबाट सजाय दिनु, त्यसको घर जलाउने हो? त्यसको घरमा उसको बुवा हुन्छ, आमा हुन्छ, त्यही जेन्जी पुस्ता पुस्तीका छोराछोरीहरू हुन्छन्, घर परिवार धेरै मुस्किलले जोडेको हुन्छ, एउटा घर धेरै कुरा त्यसमा समेटिएको हुन्छ। तपाईँ नेताको पनि घर किन जलाउने हो? तपाईँ यदि नेता भ्रष्टाचारीहरू तपाईँले भनेर भ्रष्टाचारी हुन्छ, भ्रष्टाचारी पनि प्रमाणित गर्नु पर्यो, यत्र कानुन छ।
भ्रष्टाचारीहरू यो मुलुकमा कमिसन खाने, भ्रष्टाचार गर्ने यत्रा काण्डहरू तपाईँलाई थाहा छैन, यत्रा काण्डहरू तपाईँलाई छैन।
ला सबै भाष्य बनाएको छ।
अब छानबिन हुन्छ, अब सुशीला कार्की नेतृत्वको सरकारले छानबिन गर्छ, प्रक्रिया सुरु गरेको छ।
सुन्नुहोस्, अहिले मैले के भने तपाईँलाई मैले के भने नि, सबभन्दा यो जुन विध्वंसको एउटा ग्रान्ड डिजाइन जुन हामीले सोच्न पायो नि, यसको दुईटा कुरा धेरै गहन कुरा छ। एउटा जसलाई प्रयोग गर्नुहुन्छ उसलाई पहिले सेलिब्रिटी बनाउँछन् यिनीहरूले, उनीहरूलाई सेलिब्रिटी बनाएर अनि उसलाई प्रयोग गर्ने हो।
अर्को कुरा जसलाई टार्गेट गर्छ उसको विषयमा उनीहरूले यस्ता भाष्यहरू निर्माण गर्ने प्रयास गर्छ। यो दुईटा कुरा, अनि उसलाई एउटा भाष्य,
यसको सबै योजनाकार बालेन शाह र रवि लामिछाने।
यी दुईटाको मात्रै बलबुतामा हुने कुरा होइन, यिनीहरूको पछाडि पनि ठुलै साम्राज्यवादी शक्ति छन्।
तपाईँले भन्न खोजेको, आशय व्यक्त गर्न खोजेको तयार पारिएका पात्र यिनी हुन्।
यिनीहरू पात्र हुन्, यिनीहरू पात्र हुन् र यसका पछाडि धेरै ठुला शक्तिहरू छन् र धेरै ठुलो आर्थिक चलखेल पनि यसमा ठुलै चलखेल भएर आज यो नेपाललाई, नेपाल आमालाई रुवाउने ठाउँमा पुर्याएको छ।
यति ठुलो बाह्य शक्तिको चलखेल भएको भए कुनै पनि नेताको ज्यान जोगिन्थ्यो? सबैको ज्यान जोगिया छ। बरु युवा नाबालक मारिएका छन्, नेता जोगिएका छन्।
नेपाल भनेको आफैमा एउटा विभिन्न, तपाईँ नेपालको जातीय समुदाय हेर्नुभएको छ, यसलाई डाइभर्सिटी भएको देश भन्छ, विभिन्न डाइभर्सिटी भएको बिरलै पाइन्छ, बिरलै पाइन्छ।
छ। हो।
तपाईँले यति ठुलो इन्डिया छ, यसमा पनि यति ठुलो डाइभर्सिटी छैन जति ठुलो नेपालमा डाइभर्सिटी छ। हरेक 2 किलोमिटर 3 किलोमिटरमा तपाईँले नयाँ डाइभर्सिटी पाउनुहुन्छ, हरेक 50 देखि 100 किलोमिटरमा नयाँ मौसम पाउनुहुन्छ। यो प्रकृतिले पनि र यसमा पनि यसको आफ्नै एउटा संस्कृति छ, मौलिक संस्कृति छ। यहाँ नेता मारियो भन्दा पनि यो हुँदा पनि यसरी तपाईँले बुझेर जानुपर्छ। नेपाल भनेको दुईटा विकसित राष्ट्रको बिचमा भएको देश हो र यो दुईटै विकसित राष्ट्र अहिले साउथ एसियामा निकै माथि उभिरहेका छन् र तिनीहरूलाई टार्गेट गर्नलाई सबभन्दा पहिले नेपाललाई रणभूमि बनाउँदा उनीहरूलाई सजिलो हुन्छ जस्तो लाग्छ। अर्को कुरा, नेकपा एमालेका श्रद्धेय अध्यक्ष निवर्तमान प्रधानमन्त्रीज्यू नेपालको विषयमा इन्टरनेसनल फोरमहरूमा नेपालको हकहितको विषयमा खोलेर बोल्न सक्ने र खुलेर लड्न सक्ने पात्र हुन्।
त्यतिको त्यस्तो राष्ट्रवादी भइदिए भए जनताले युवाले लखार्थे।
भन्ने कुरा सुन्नुहोस्, भन्नुहोस् कुरा, दुईटा कुरा सुन्नुहोस्, मलाई भन्न दिनुहोस्, मलाई भन्न दिनुहोस्।
लु भन्नुहोस् त।
अर्को कुरा के छ भने, तेस्रो तपाईँ विश्व राजनीतिमा हेर्नुहुन्छ भने कम्युनिस्टहरूलाई लगभग सकाउने साम्राज्यवादी शक्तिको ठुलो प्रयास भइरहेछ विभिन्न देशमा। त्यसमा पनि नेपालमा अहिले बहुसङ्ख्यक जनताहरू कम्युनिस्टसँग आबद्ध छन्। तपाईँ जोड्नुहुन्छ भने लगभग 2/3 जनताहरू कम्युनिस्ट विचारधारासँग आबद्ध छ, जसको मूलधारको नेतृत्व नेकपा एमाले गर्दैछ। र यदि कम्युनिस्ट सकाउनु छ भने उनीहरूलाई नेकपा एमाले सकाउनु पर्यो, नेकपा एमाले सकाउनु छ भने पहिले केपी ओलीलाई सकाउनु पर्यो। त्यसैले केपी ओली विरुद्ध भएको यो धेरै कुराको षड्यन्त्रहरू हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ।
तर अहिलेका यी नयाँ जेएनजी, बालेन शाह, रवि लामिछाने लगायतका विपक्षी पार्टीहरू एमालेलाई सक्नको लागि केपी ओलीलाई नै नेतृत्वमा राखिरहनुपर्छ, यति राख्थ्यो भने एमाले सकिन्छ भन्छन्।
यो फेरि भाष्य निर्माण गर्दैछ। उनीहरूलाई राम्ररी थाहा छ केपी ओली हुन्जेल नेकपा एमाले सकाउन सकिँदैन, त्यसैले पहिले केपी ओलीलाई सकाउनु पर्छ, त्यही भएर केपी ओलीको
केपी ओलीलाई राखेर एमाले सक्न सकिन्छ।
होइन।
केपी ओलीले नेतृत्व छोड्यो भने एमालेका राम्रा मान्छेले चुनाव जित्छन् भन्ने परिरहेछ। त्यसकारण केपी ओली नै एमालेको नेतृत्वमा आउनुपर्छ।
त्यसो भए मैले तपाईँको यो मिडियाबाट खुला रूपले भने हामी केपी ओलीकै नेतृत्वमा चुनावमा जान्छौँ।
भन्नुहोस् त।
हाम्रो अनुहार भनेको फेरि केपी ओली नै हुनेछ। आउनुहोस् मैदानमा, मैदानमै फर्याउला।
पछि भिड्ने चुनावी प्रतिस्पर्धामा भिड्ने, केपी ओलीकै नेतृत्वमा भिड्ने, विद्या भण्डारीलाई एमालेमा छिर्न नदिने।
चुनावी प्रतिस्पर्धामा भिन्न नि। यदि स्वच्छ वातावरण, विद्या भण्डारीजीको केसमा दुईटा कुरा, त्यो हाम्रो केन्द्र कमिटीको बैठकमा जब सबै कुरा अन्तमा अध्यक्षजीले सम्बोधन गर्दाखेरि उहाँले पुनः दुईटा कुरा दोहोऱ्याइदिनु भएको छ। एउटा कुरा सके उहाँ पूर्व राष्ट्रपति हो, पूर्व राष्ट्रकै मर्यादामा बस्यो भने झन् राम्रो। If and that उहाँलाई नेकपा एमालेमा आउनै मन छ भने नेकपा एमाले दिने होइन, तर प्रक्रियागत आउनु पर्यो। उहाँले एउटा निवेदन पठाइदिनु पर्यो, निवेदन पठाइदिन्छ, पार्टीले निर्णय गरेर उहाँको विषयमा उचित गरिन्छ।
प्रक्रियामै जालझेल गरिसके केपी ओलीले, होइन?
गरेकै छैन उहाँले त।
नवीकरण भएको सदस्य खारेज गरिदिए, केपी ओली त षड्यन्त्र गर्दैछन्।
उहाँले सुन्नुहोस्, उहाँले प्रक्रिया मिलेन, प्रक्रिया मार्फत गराउनु पर्यो भन्दाखेरि त कुरा सकिगयो नि। उहाँले नगरे भन्नुभएकै होइन।
तर विद्याका मान्छेहरू के भन्छन्? केपी ओली, महेश बस्नेत, शङ्कर पोखरेल अनि सञ्जीव कुमार झा लगायतका यिनीहरूले नै, सूर्य थापा लगायतले नै एमाले सक्ने भयो भन्छन्।
अब
मनमोहन र मदन भण्डारीको पार्टी यिनीहरूले सक्ने भयो भनिरहेछन्।
एमालेको मैले तपाईँलाई भने, एमालेको काम गराए राष्ट्रवादी अडान, एमालेको फिल्डमा भएको शक्ति, केपी ओलीको अन्तर्राष्ट्रिय लोकप्रियता भएर मान्छे जुन प्रतिस्पर्धी साथीहरू छन् नि उनीहरूलाई कुण्ठा भएको छ।
अरू केही पनि होइन। अनि कुण्ठा मान्छे कसरी पुग्छ भने गाली गरेर पुग्छ। एमाले सकेकै कहाँ छ? तपाईँले यत्रो घेराबन्दी गरेर तपाईँ
सुरु भयो केपी ओलीको खास व्यापारी देवी भट्टसँग मुद्दा लागेर जेल चलान भइसके, सुरु भइसक्यो। अब केपी ओलीको वरिपरिका मान्छे जेल जान्छन्, त्यसपछि केपी ओली जान्छन्।
सुन्नुहोस्, फेरि फेरि तपाईँ यो गलत भाष्य निर्माण नगर्नुहोस्, मेरो अनुरोध छ।
कसरी भन्नुहोस् त?
नेकपा एमाले सधैँ कानुनी राज्य मान्ने पार्टी हो। योभन्दा पहिलो हाम्रो सचिवजी टोपबहादुर रायमाझी अहिले पनि थुनामा हुनुहुन्छ।
टोपबहादुर रायमाझी
उहाँले नेकपा एमाले सरकारमा हुँदा पनि कानुनी अनुसन्धानमा कतै अवरोध गरेन।
ऊ माओवादीबाट आएको हुनाले केपी ओलीले नजोगाएको।
यदि भट्टजी त्यस्तो होइन, एमालेकै धेरै साथीहरू गएका छन् त जाने कुराहरूमा। अब कसैले मानिलिनु आरोप लागेछ भने उसले कानुनी अनुसार यदि सत्य हो भने कानुन अनुसार नै न्याय पाइहालिन्छ नि। हामी पार्टीको दबदबा दिएर कानुनी राज्यलाई, कानुनी अनुसन्धानलाई हामीले रोक्ने होइन नि त। कानुनी राज्य सबैको लागि हो नि। यदि कोही समातिएको छ भने उसमा चाहिँ अनुसन्धान हुन्छ, अनुसन्धान भएपछि यदि ठिक हुनुहुन्छ भने बाहिर आउँछ, ठिक हुँदैन भने सजाय पाउँछ।
झाजी तपाईँले यो केपी ओली र खास एमाले के नेताहरूको अनुहार समाजमा इरिटेट भएको भन्ने तपाईँलाई थाहा हुन्न?
तपाईँले कसरी भन्नुहुन्छ? म त यस्तो अवस्थामा पनि विभिन्न पार्टी प्रवेशका कार्यक्रमहरू को लागि अनुरोध आइरहेछ, हामी राख्न पनि गइरहेछौँ। साथीहरू तल जाँदाखेरि ग्राउन्डमा म तपाईँलाई भन्दैछु
यस्तो अवस्थामा एमालेमा मान्छे प्रवेश गर्दैछन्।
यस्तो अवस्था भन्नुहुन्छ। अवस्था कि एमाले प्रति त्यो भाष्य तपाईँले बनाएको भाष्य सहरी क्षेत्रका दुई चारवटा यस्ता प्रायोजित बुद्धिजीवीहरूले तपाईँको टिभी मिडियामा बोल्ला, तर ग्राउन्डमा भने अहिले पनि एमाले एकदमै मजबुत छ। आज के तपाईँ एउटा कुरा भन्नु त, तपाईँले एउटा दुईवटा रिहर्सल चाहिँ हेरायो भने दाङमा भएको प्रदर्शन हेर्नुभयो, हिजो अर्धकाजीमा प्रदर्शन हेर्नुभयो, त्यो नेपाली जनता होइन र?
ल भन्नुहोस् त।
जुन दिन नेकपा एमाले सडकमा आयो नि त्यो दिन तपाईँले फेरि एमालेको शक्ति हेर्नुहुन्छ के हो भन्ने कुरा।
अब दुर्गा प्रसाई एक्लैले नै एमाले ठेगाना लगाइन्छु भनिसकेका छन्, सुन्नु भएको छ?
एमाले तपाईँले दुर्गा प्रसाईले एमालेको विरुद्ध अहिले कुरै गरेको छैन।
अनि
यो फेरि तपाईँले विभिन्न शक्तिसँग जोडिन, साथीहरूसँग जोडेर कुरा नगर्नुहोस्। उहाँले हिजो भर्खरै मैले उहाँको अन्तर्वार्ता सुन्दै थिएँ, उहाँले बोलिराख्नु भएको थियो, पहिले देश रहे सबै रहन्छ, जमिन रहे जे पनि फुल रोप्न पाइन्छ, अहिलेलाई त सबै बिर्सेर केपी ओली, महेश बस्नेत सबैले हामीले सहयोग गर्नुहोस् भनेर हिजो भर्खरै बोल्दै थियो, मैले सुनेको।
अब अहिले जसरी यस्तै जेएनजी विद्रोह पछाडि बङ्गलादेशमा सरकार बन्यो, निर्वाचन हुँदैछ, शेख हसिनाको
कति भयो
पार्टीलाई जस्तै प्रतिबन्ध लगाएर एमाले पार्टीलाई प्रतिबन्ध लगाएर चुनावमा जानुपर्छ भनेर यहाँ जेएनजी केटा, यहाँ जेएनजी युवाले बोल्न थालिसके।
ती आँट। मेरो शब्द अलिकति अमर्यादित होला। अब यिनीहरूले सकेन, यसका बाउका हिम्मत छ भने एमालेलाई प्रतिबन्ध लगाएर हेराओस्। ल ओपन च्यालेन्ज छ तपाईँको टिभीबाट, एमालेलाई प्रतिबन्ध लगाउने हिम्मत गरेर हेराओस्। म पुनः तपाईँलाई दोहोऱ्याउँदैछु, एमाले तपाईँ के बुझ्नु भएको होला? एमाले देशको सबैभन्दा ठुलो क्रान्तिकारी शक्ति, सङ्गठित शक्ति, ताल परिवर्तन राष्ट्र बचाउनलाई छाती थाप्ने शक्ति हो। ल
एमाले, नेकपा एमाले, केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमाले।
नेकपा एमाले केपी ओली नेतृत्वको, केपी ओली कमरेड केपी शर्मा ओली नेतृत्व गरिरहेको नेकपा एमाले।
त्यही प्रश्न सोधेको, 23 प्रश्न सोधेको 23 र 24 गते कहाँ थिए भनेर सोधिदिनुहोस्।
मैले तपाईँलाई सुन्नुहोस्, तपाईँहरू
एमालेका कार्यकर्तालाई भनिरहेछन् 23 र 24 गते, 25 गते, 26 गते कहाँ थिए?
मैले तपाईँलाई सुन्नुहोस्, मैले अनि हामीले के विध्वंस गर्ने हो त? हामी विध्वंसकारी हो त? म तपाईँलाई के भने नेकपा एमाले कानुनी राज्य मान्ने पार्टी हो। अर्को कुरा, जति तपाईँहरूले नेकपा एमाले प्रति तपाईँहरूको प्रश्न उठाउनुहुन्छ या एउटा भाष्य निर्माण गर्न खोजिँदैछ, अहिले त्यति नै तपाईँले यो बारबारा फाउन्डेसन, ओपन सोसाइटी, यहाँका कथित त्यहाँबाट बिकेका बुद्धिजीवीहरू, केही नेताहरू, यिनीहरूको अनुसन्धान गर्नुहुन्थ्यो भने मलाई लाग्छ नेपाल यो अवस्थामा कसरी पुग्यो भन्ने कुरा तपाईँहरूलाई थप सूचना पनि हुन्थ्यो र तपाईँहरू मार्फत नेपाली जनतालाई अझै थप सूचना गइन्थ्यो।
अहिले सुशीला कार्कीले
आज बिलियनमा सुन्नुहोस्,
तपाईँलाई अनुसन्धान गर्ने, फागुनको निर्वाचनमा फेरि एमाले जितेर आउने, फेरि उनीहरूलाई अनुसन्धान गर्ने। अब पाकिस्तानी शैलीको राजनीति जाँदैछ।
म तपाईँलाई 1 1 1 2 3 भन्छु तपाईँलाई, नेकपा एमाले सरकारमा आयो भने यो सबै घटनाको छानबिन हुन्छ, यो जम्मै एनजिओ आइएनजिओहरूको छानबिन हुन्छ। तपाईँ यस कुरामा ढुक्क हुनुहोस् र कानुन बमोजिम दोषी देख्यो भने कारवाही पनि हुन्छ।
सबै एनजिओ आइएनजिओको नेता एमालेमा छन्। एनजिओ पार्टी भन्छ एमालेलाई।
कसको नेता कहाँ हो त्यो कुरो होइन। मैले तपाईँलाई के भने, सबै एनजिओ खराब होला भने म भन्दिनँ, तर जो जो यसरी परिचालित एनजिओ, देश विध्वंसमा लागेको एनजिओ आइएनजिओहरू छन्, ती सबै कारवाहीको दायरामा जान्छ।
बाह्य शक्तिले समेत केपी ओलीको अनुहारलाई रुचाएको छैन अहिले।
बाहिर शक्तिसँग लड्ने आँट मात्रै केपी ओलीलाई हो नि त, अरूले त छ नि गुलामी गर्नेलाई कहीँ लड्छ र।
यी छिमेकी मुलुकहरूले केपी ओलीलाई विश्वास गरिरहेको छैनन्।
ला नेपालको हकमा कुरा, नेपाल कसैको गुलाम होइन, न भएको हो न होइन।
अनि
केपी ओली मात्रै मेरो प्रश्नको जवाब त तपाईँले दिइरहनु भएको छ। केपी ओली मात्रै यस्तो नेता हो जो राष्ट्रको लागि देशको लागि लड्न र भिड्न सक्ने आँट राख्छ।
छिमेकी समेत राख्न नसक्ने केपी ओली के नेता भनिरहेछन्?
ला अनि तपाईँ ल मलाई भन्नु न त, यो हाम्रो जुन यो के अरे कालापानी लिम्पिया धुराहरू छ, दिदियो भने त भोलि नै माया गर्न लाग्नुहुन्छ त, दिदियोस्। ल तपाईँ एउटा पत्रकारलाई पनि सोध्यो, दिइदिनु पऱ्यो, त्यसो कुरा आवाज उठाउन छोडिदिनु पऱ्यो त, छोडिदिनु पऱ्यो, होइन होइन छोडिदिनु पऱ्यो।
है चुच्चे नक्सा नै हो अहिलेको मूल राजनीति नै चुच्चे नक्सा हो।
जति तिबेतियन म भन्छु, जति तिबेतियन, जति भुटानी शरणार्थी, यो रोहिङ्ग्या मुस्लिमहरू, यो सबैलाई नागरिकता दिइदियोस् त, भोलि नै माया गर्न लाग्छ।
त्यसो भए सबैलाई कारवाही गर्छु भनिसक्यो सुशीला कार्की सरकारले।
होइन, सबैलाई दिइदिउँ त नागरिकता, दिन लगाइदिउँ।
नागरिकले मान्दैनन्, कहाँ दिएर हुन्छ?
खै त छानबिन गरेको
छानबिन हुँदैछ, पक्राउ परिरहेछन्।
कहाँ हुँदैछ?
फ्री तिब्बत मुभमेन्टमा लाग्नेहरू धमाधम पक्राउ परिरहेछन्, छानबिन भइरहेछ।
तपाईँले नागरिकता त्यो पनि मैले भनौँ किन, त्यो पनि किन?
लु भन्नुहोस् त।
त्यसको कारण के हो भने जब यो टिओबीहरूका पर्दा खुल्यो नि, चाइनाले आफ्नो बोर्डरमा निकै ठुलो सेना तैनाती गर्यो र मैले पाएको सूचना अनुसारले चाइनाले म्यासेज पठायो, हामीले भयो चुपचाप यही गतिविधि भयो, चाइना विरोधी गतिविधि भयो भने हामी चुप लागेर बस्ने अवस्था हुँदैन भन्ने कुरा जस्तो सूचना पठाएपछि यो सरकार डराएर टिओमाथि कारवाही गरेको, नत्र यिनीहरूका गिरोहका टिओबी एउटा राम्रै अङ्ग हो, ठुलै अङ्ग हो।
भाइ फ्री तिब्बत मुभमेन्टको नायक को हो नेपालमा
अब यो तपाईँ अनुसन्धान गर्नु त, सुशीला कार्की सरकारले अनुसन्धान गरोस् न त।
भन्नुहोस् न।
फ्री टिबेटियनको अहिले अब एउटा सुदन गुरुङ भन्ने व्यक्ति हो, होइन
अहिलेको शक्तिशाली पात्र यो सरकार बनाउने।
होइन, हो शक्तिशाली हो, किनभने उहाँले सिडिओ एसपी सबैको सरुवाको लिस्ट बनाउँछ भन्ने मैले सूचना पाएको छु। उहाँले भनेर सरुवा हुन्छ। उहाँले गरेको हामी नेपालमा त्यो फ्री टिबेटनको स्टुडेन्ट युनियनको बारेमा उहाँको वेबसाइटमै लेखिएको छ। यो छानबिन हुनुपर्छ कि पर्दैन? किनभने नेपाल त एक चीन नीति लिएको देश हो, उसको परराष्ट्र नीति होइन, र कुनै पनि नेपाल होस् कि भारत होस्, दुवै देशमा उहाँले दुवै देशको लागि यो नेपालको जमिन असुरक्षाको वातावरण बन्न नदिने मध्ये प्रतिबद्ध हो। कुनै पनि त्यस्तो गतिविधि नहुन दिने कुरामा हाम्रो परराष्ट्र नीति प्रतिबद्ध हो।
पछि यो सुदन गुरुङ भन्ने पात्र हो, अनि उसको चर्चामा त बालेन शाह पनि छ नि।
यसमा तपाईँले फ्री टिबेटनको सोध्नुभयो, अनि मैले भने उहाँले चलाइरहेको जुन एनजिओ छ हामी नेपाल भन्ने, त्यसको वेबसाइटमा बजाप्ते त्यहाँ फ्री टिबेट स्टुडेन्टको एसोसिएटहरूको बारेमा लेखिएको छ।
ओ
अनि त्यसको त
त्यो त दलाई लामाले नि सरकारलाई शुभकामना दिइसक्यो नि।
त्यो पनि आश्चर्यचकित कुरा हो नि त, धेरै आश्चर्यचकित कुरा हो नि त। दलाई लामाले आजसम्म यत्रो गणतन्त्र हो, प्रजातन्त्र बेलामा, गणतन्त्रको बेलामा यति सरकार भन्यो, आजसम्म कसैलाई बधाई दिएन। सुशीला कार्कीलाई दिनु भने सुशीला कार्की आफैमा शङ्कास्पद भयो कि भएन? त्यो कुरा हामीले बुझ्नुपर्ने हो कि होइन?
तपाईँ
आज बारबारा फाउन्डेसनका सँग जुटेका मात्रै मान्छेहरू मन्त्री भइरहेछन्, अमेरिकन युथ काउन्सिलमा जुटेका मान्छेहरू पनि, सबैको अनुसन्धान हुनुपर्छ।
महावीर पुनहरू पनि छन्, महावीर पुनहरू अरू पनि छन्, अरू पनि परिरहेछन्।
को छ र भन्नु न, जम्मैको तपाईँ हेर्नुभयो भने सबैको लिजेसी त्यहाँ छ। आज कि त अमेरिकन युथ काउन्सिलको मेम्बर हुनु पर्यो, मतलब एउटा निश्चित फ्याक्टरहरूसँग आबद्ध भएको मान्छेहरू मात्रै सरकारमा छ भन्ने कुराले के दर्शाउँछ?
भनेपछि यति शक्तिशाली बाह्य शक्तिको सहयोगमा यो सरकार बनाएर छ, त्यसको यो देशमा अब पुराना पार्टीको अस्तित्व सकियो।
पुराना पार्टीको अस्तित्व सक्यो भने होइन, यो विध्वंस उनीहरूले गरेको हो। तर नेपालको मौलिकता के हो भने यो हाम्रो एकदमै पुस्तैनी खालको थियो। कालापानी लडाइँको बेलामा अङ्ग्रेज आएर लड्न गएन, अनि त्यसलाई त्यहाँ हाम्रा दिदी बहिनी चेली सबै लडेर धुल चटाएको हो कि होइन? भनेको नेपाल कस्तो देश हो भने दुईटा कुरा, आध्यात्मिक शक्तिले तपाईँ हेर्नुहुन्छ भने नेपालमाथि आइलाग्नेहरूलाई आफै उनीहरू बर्बाद पनि हुँदो रहेछ। यो नेपालको इतिहास हो। अङ्ग्रेजले नेपालमा आक्रमण गरेपछि इन्डिया छोडेर पनि भाग्नु पर्यो, होइन? यो आध्यात्मिक कुरा मैले भने। अर्को के छ भने नेपाली जनतामा एउटा मौलिकता के छ भने आफ्नो सार्वभौम सत्तामाथि जब आइलाग्छ भने यिनीहरू लड्ने आँट राख्छ, लड्ने मात्रै होइन जित्ने आँट राख्छ।
त्यो कुरा तपाईँ बुझ्नुहोस्। भोकै बस्छ तर नाकाबन्दी सहन्छ, तर नेपाली सार्वभौम सत्तामाथिको आँच बर्दाश्त गर्दैन।
अनि
यो हामी विगत कैयौँ आन्दोलनमा हेरेछौँ नि त। त्यसैले मलाई लाग्छ यो विध्वंसको जनता निकै मतलब जवाब, यो विध्वंसको जवाब, यो षड्यन्त्रको जवाब नेपाली जनताले चाँडै सडकमा दिन्छ जस्तो मलाई लागिरहेछ।
भनेपछि अर्को खालको चाहिँ तोडफोड र ध्वंस हुन्छ। त्यसो भए
तोडफोड गर्नै पर्दैन, 62-63मा तोडफोड भएको हो
मान्छेको ज्यान त गएको थियो नि त।
होइन। अब आन्दोलन परिवर्तित भएपछि परिवर्तनको आन्दोलन, रक्षाको, जब देशकै रक्षाको कुरा आयो भने हरेक जनता बलिदान दिन तयारी हुन्छ नि।
झाजी अहिले भन्नुहोस् त कुन कुन शक्ति केन्द्र यो मुलुकमा खेलिरहेछन्?
अब यहाँ नामै नलिउ होइन, तपाईँले पनि बुझेको हो, मैले बुझेको हो होइन।
तपाईँ पढेको बुझेको मान्छे होइन?
तर मैले के भने जस्तो साम्राज्यवादी शक्ति जसको अहिले जस्तो जेनजेड आन्दोलन भन्नुभयो नि, लगभग 11वटा देशमा सेम प्रवृत्तिको आन्दोलन भएको छ र सेम कुरा भएको छ। अहिले हेर्दै जानुहोस्, नेपालमा भएपछि पनि कतिवटा देशमा भयो, नेपाल भएपछि हो।
तिनवटा देशमा भइसक्यो, फिलिपिन्सदेखि अरू देशमा पनि भइरहेछ अरे।
त्यसैले सबै ठाउँमा एकै किसिमको मोमेन्ट, एकै किसिमको एप्लिकेसन प्रयोग भएको छ। यही डिस्कर्ड भन्ने मतलब एउटै किसिमको सबै ठाउँमा प्रयोग भएपछि लुकाउनु पर्ने कुरा के हो र? सबैले बुझेकै हो, जानेकै हो कुन शक्ति लागेको हो। सरकारमा भएको मान्छेहरूको चरित्र हेर्नुहोस्, त्यसपछि बाहिर भएको क्रियाकलाप हेर्नुहोस् र अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल हेरेर थाहा पाइँदैन त।
यो सरकारलाई भारतको शुभेच्छा छ कि छैन?
अनि भारतको
चिनको, अमेरिकाको, अहिले त सबैले यो पश्चिमाको सरकार भनिरहेछन् विपक्षीहरूले, विरोधीहरूले।
चीनले स्वागत गरेको होइन, भारतले चाहिँ स्वागत गरेको हो। तर मलाई लाग्छ यो सरकार सबभन्दा बढी खतरा चाहिँ चीन र भारतकै लागि हुनेछ।
भनेपछि यो सरकारको पक्ष पोषण पश्चिमाले गरिरहेछन्, अमेरिकनहरूले गरिरहेछन्, युरोपियनहरूले गरिरहेछन्।
नामै नलिउ, कुरा छर्लङ्गै छ। तर नेपाल अशान्त भएपछि सबभन्दा इफेक्ट पर्ने, जस्तो मानिलिनुहोस् बिहारमा आन्दोलन भयो भने त्यसको सिधै इम्प्याक्ट नेपाललाई पर्छ कि पर्दैन?
पर्छ।
नेपाललाई भयो भने सिधै भारतलाई पर्छ कि पर्दैन?
अस्ति जेनजी विद्रोह हुँदाखेरि भारत तहल्का मचियो।
मैले पाएको सूचना अनुसार त साँच्ची भन्नुहुन्छ भने मैले पाएको सूचना अनुसार यो आन्दोलनको बारेमा राज्यले त थाहा पाएन, भारतले पनि केही सिको त थाहा पाएन। मैले पाएको सूचना अनुसार, यो त मैले गलत छैन भन्दैन, सूचना पाएन।
भनेपछि भारतको संस्थापन पक्षले पनि सूचना पाएन।
उनीहरू श्रीलङ्कामा पनि पाएन रे, बङ्गलादेशमा पनि पाएन रे, नेपालमा पनि पाएन रे।
उनीहरूको इन्टेलिजेन्स के रहेछ त्यस भए?
अब त्यो उनीहरूको कुरा हो, त्यो मेरो कुरा होइन।
हामी यत्रा चर्चा गर्छौँ, हाम्रो इन्टेलिजेन्स त खत्तम रहेछ भन्यौँ।
हामी आफै हाम्रै इन्टेलिजेन्सले हामीलाई असहयोग गरेको कुरामा मैले अरूको देशलाई बारेमा टिका टिप्पणी गर्नु त्यति उचित हुँदैन। हाम्रै इन्टेलिजेन्सहरूले त सम्बन्धित सरकारलाई खबर गरेन। हाम्रै इन्टेलिजेन्सहरूमाथि अहिले शङ्कास्पदको घेरामा छ, हाम्रै सुरक्षा निकायहरू शङ्काको घेरामा छ भने मैले अरू देशलाई टिका टिप्पणी गर्नु त्यति उचित हुँदैन जस्तो लाग्छ।
तपाईँ त्यसो भन्छ तपाईँको पार्टीभित्रकै पदाधिकारीहरू केपी ओलीलाई बोकेर जान सकिँदैन भनिरहेछन्। अष्टलक्ष्मी शाक्य, ईश्वर पोखरेल, योगेश भट्टराई, हो तपाईँले बोल्नु पनि भएको थियो।
सुन्नु न, केन्द्र कमिटीको बैठकमा म थिएँ, बुझ्नु भएन? हो, मैले बोलेको पनि थिएँ। म तपाईँलाई एउटा कुरा क्लियर गरिदिन चाहन्छु। हाम्रो लगभग 325 हाराहारीको केन्द्रीय कमिटीमा 20-22 जनाले मात्रै केही फरक कुरा उठाएको थियो। भनेको 96% भन्दा बढी केन्द्रीय सदस्यले हाम्रो अध्यक्षजीको विशेष प्रस्तावमा समर्थन गर्दै आफ्ना कुराहरू राखेको थियो।
भनेपछि तपाईँ सबै केपी ओलीसँगै एमाले सकेर सती जाने लाइनमा बस्नुभयो।
अझ यो कुरा रेकर्ड राख्नु होला तपाईँको शब्दलाई, होइन? निर्वाचन स्वच्छ भयरहित वातावरणमा होस्, हाम्रो अनुहार केपी ओली नै हुन्छ र केपी ओलीको नेतृत्वमा नै हामी कति ठुलो शक्ति भएर आउँछ भने पुनः फेरि म तपाईँकोमा आइ नै रहन्छु, फेरि आएर यहाँ बोल्छु। सक्ने हो कि बन्ने हो?
मधेस प्रदेशबाट समेत तपाईँलाई पन्छाइसके। लोसपाको मुख्यमन्त्री बनिसक्नुभयो, काङ्ग्रेस एमाले बाहेकको मुख्यमन्त्री बनिसक्नुभयो।
यो त के हो भने सुन्नुहोस्, यो त के हो भने त्यहाँ के हो भने त्यो हाउस नै हङ एसेम्ब्ली हो, हङ एसेम्ब्ली हो, होइन?
अनि
अब विभिन्न यो दलहरू आफ्ना आफ्ना स्वार्थको लागि हुन्छन्, जहाँ जसको स्वार्थ पुरा भयो त्यसै अनुसार हुन्छ। त्यसपछि फेरि विदेशी शक्तिको चाप यिनीहरूमाथि त्यतिकै छ, हाम्रो मधेस केन्द्रित दलहरूमाथि। अनि यिनीहरूलाई मिलाउने पात्रहरूले मिलाए।
मधेस केन्द्रित दलभित्र पनि विदेशीको चाप छ।
तर तपाईँ सत्यतामा के जानुहोस् भने अहिले पनि मधेसको पहिलो दल नेकपा एमाले हो, दोस्रो दल नेपाली काङ्ग्रेस हो।
अब उनी निर्वाचनबाट
फेरि पहिलो दल नेकपा एमाले हुन्छ, लेखेर राख्नुहोस् तपाईँ।
फेरि पहिलो दल मधेस प्रदेशमा, मधेस प्रदेश केन्द्रित राजनीतिक दलले मोर्चा बनाइसके, तपाईँलाई थाहा छैन?
मधेस प्रदेश त्यो मोर्चाले केही फरक पार्दैन। तपाईँ ढुक्काउनु, म मधेसको मान्छे हो, मलाई थाहा छ नि, म मधेसको राजनीति गर्छु।
थाहा छ मलाई, तपाईँ धनुषाकोमा
हो, म मधेसकै राजनीति गर्छु। म युवा सङ्घमा हुँदा पनि मधेसको इन्चार्ज भएर काम गरेको छु।
केन्द्रित भएर हो।
मधेस प्रदेशको राजनीति मलाई थाहा छ, मधेसको राजनीति मैले बुझेको छु। आउन दिनु न। त्यो त जसपालाई अलिक सिट आएको पनि त्यति बेला लास्ट आवरमा एमालेसँग अलिकति गठबन्धन गरेर हो, यसपालि त त्यो पनि गाह्रो छ।
यसपालि त उपेन्द्र यादवदेखि डाक्टर सीके राउत, सीके राउतदेखि महन्त ठाकुरदेखि सबै एउटा किताबमा उभिएर एमाले काङ्ग्रेस सक्ने
सीके राउतको कुरा, सीके राउतलाई मैले केही भन्नुभन्दा पनि मैले केही भन्दा पहिले मैले भने क्या, उहाँकै पार्टी भर्खरै फोडेर उहाँका राम्रा उपाध्यक्ष प्रवक्ताहरू लगायतका पार्टीले जुन फोरेको छ नि, उहाँहरूको वक्तव्य पढ्नुहोस् न, उहाँको बारेमा कुरा सकिहाल्छ, मैले बोल्नै पर्दैन नि।
के भन्नुहुन्छ?
उहाँसँगै भएका साथी हिजो त्यो पार्टी गठन गरेका साथीहरूले उहाँको बारेमा बोलिरहनु भएको छ नि।
त्यही त काङ्ग्रेस एमाले डाक्टर सीके राउतको त्यत्रो लोकप्रियतामाथि खेलेर परिवार पनि सक्दै पार्टी पनि सक्दै भनिरहेछन्।
सीके राउतले लास्ट आवरमा पनि फेरि मुख्यमन्त्री माग्न गएको थियो हाम्रो अध्यक्षजीसँग,
अनि आफ्नै मुख्यमन्त्री हटाएर फेरि मुख्यमन्त्री माग्न जाने?
हो फेरि मुख्यमन्त्री माग्नु भएको थियो। अब त त्यो मुख्यमन्त्रीसँग उहाँको के स्वार्थ पुरा नभयो होला, ऊ दुईजनाको कुरा हो, मलाई थाहा भएन, मैले त्यो विषयमा टिका टिप्पणी गर्न चाहिनँ। फेरि पनि मुख्यमन्त्री जाँदाखेरि सधैँ तपाईँलाई मुख्यमन्त्री दिन सकिँदैन। अब काङ्ग्रेस एमालेबाट पनि मुख्यमन्त्री हुँदाखेरि जब मुख्यमन्त्री पाएन भने अब अर्को किताबमा गएर त्यो रिस छोकले गएको हो।
ए भनेपछि सती सिंहबाट केही पनि स्वार्थपूर्ति भएन।
किन उहाँको स्ट्यान्ड होइन नि त। सुन्नुहोस्, राजनीतिमा मैले के भने सुन्नुहोस् सर, राजनीतिमा के हुन्छ भने नि स्ट्यान्ड एउटा हुनुपर्छ मान्छेलाई। तपाईँले हरेक सेकेन्ड, हरेक मिनट, हरेक घन्टामा यदि आफ्नो शब्द फेर्नुभयो भने, हरेक दिन आफ्नो प्रतिबद्धता फेरिनुभयो भने त्यो देशको जनताले पनि राम्रो लाग्दैन र राजनीतिमा पनि विश्वसनीयता हुँदैन। त्यही सीके राउतले 4 दिन पहिले काङ्ग्रेसले मुख्यमन्त्रीमा समर्थन गरेर पत्र गएर बुझायो, 4 दिनपछि गयो भन्ने कुरा यिनीहरू ढुलमुलिया भन्ने कुरा बुझिसकेका छन् र मधेसका जनताले ढुलमुलिया शक्तिहरूलाई त्यति रुचाउँदैन।
भनेपछि डाक्टर सीके राउतको राजनीति मध्य प्रदेशमा सकियो अब।
र फेरि मधेसकै कुरा आउँदाखेरि नि म तपाईँको लोकप्रिय च्यानल मार्फत म चुनौती पनि दिन चाहन्छु। तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, म त्यसको जवाब पनि होला। मधेसको सम्पूर्ण विकासको कुरा लगाइयोस्, नेकपा एमाले भन्दा बढी कुनै दलले मधेसमा यदि विकास गरेको छ भने म राजनीतिबाट सन्यास लिन्छु। ल
ए मधेसको समृद्धि र विकास निर्माणको कामको मुख्य योजनाकार र मुख्य योगदान एमालेको मात्रै छ।
हो, एमाले भन्दा कसैले बढी गरेको छ भने डाटा लिएर आओस्, म राजनीतिबाट सन्यास लिन्छु।
मधेस बनाउने नै उपेन्द्र यादव म हुँ भन्छन्।
उपेन्द्र यादवको 7 सालको लगभग उहाँले मुख्यमन्त्री चलाउनु भयो।
ओ
उहाँले के के गर्नु भने डाटा लिएर आउनु भन्नु, साइकल केही गरेकै छैन, भ्रष्टाचारी बाहेक केही गरेकै छैन।
के के गरौँ तपाईँलाई थाहा छ नि त। ए विकास गरेन, भ्रष्टाचार मात्रै गरे, अनि
सरुवा बढुवामा पैसा लिने, सरुवा बढुवामा पैसा लिने, योजना बेच्ने, त्यसपछि तपाईँको साइकलमा अब अहिले पनि कमिसन खाने, अहिले पनि मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चलिरहेको छ होइन, लगायतका त्यति बाहेक अरू कुनै काम उपेन्द्र यादवको सरकारले गरेन।
योजना बेच्ने, घुस खाने, कमिसन खाने।
कुनै चाहिँ विकास गरिदियो ल भन्नुहोस् त, कहाँ ठुलो रोड बनाइदियो, कुन ठुलो अस्पताल बनाइदियो, कुन ठुलो सडक बनाइदियो, हुनुपर्थ्यो नि त विकास। कुन पुल बनाइदियो, कुन पुलेसा बनाइदियो, मधेसको जनताको समृद्धिको लागि के गरिदिनु भयो भन्ने कुरा आउनु पर्यो नि। नेकपा एमाले होलाकी सडक बनायो, नेकपा एमाले हरेक पालिकामा अस्पताल बनायो, नेकपा एमाले के अरे स्वास्थ्य बिमाहरूको कार्यक्रम आफ्नै पाला सरकार प्रधानमन्त्री भएको पालामा ल्याउनु भयो। नेकपा एमाले लगभग के अरे हाम्रो यो अब धेरै पुरानो भयो, यो वृद्ध भत्ताहरू बढाउनु भयो, मनमोहन अधिकारी पाल्दाखेरि उहाँले केपी शर्मा ओलीज्यूले बढाउनु भयो त्यो पैसा। नेकपा एमाले यो पूर्व पश्चिम हाइवे बनाउनु भयो, हाइवेबाट सदरमुकाम जोड्ने सडक 4 लेन 6 लेनको बनाउनु भयो, बिजुली बत्ती बनाउनु भयो, ढल निकास सहरी विकासको सर ल कार्यक्रम छ नि त।
ए भाइ सबै एमाले गरेको।
केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि बजेट घोषणा भएको र नीति तथा कार्यक्रम लागू भएका बजेटहरू त अहिले पनि नेपाल सरकारको रेकर्डमा छ नि त, विभिन्न वेबसाइटमा पाउँछ।
पछि अब त्यसो भए अबको निर्वाचनमा त्यसो भए 8 जिल्लामा, मध्य प्रदेशको 8 जिल्ला होइन, कतिवटा सिट ल्याउँछ एमाले सङ्घमा?
म यति चुनौतीको साथ तपाईँलाई भन्दैछु, एमाले फेरि सबभन्दा पहिलो दल भएर आउँछ, ढुक्क हुनुहोस्।
तपाईँको क्षेत्र नम्बर कति धनुषाको?
मेरो 2 जितिन्छ।
जित्नुहुन्छ? प्रतिस्पर्धी को थाहा छ?
सबै थाहा छ। नेकपा एमाले योभन्दा पहिले पनि जितेरै आएको थियो। त्यहाँको जनतालाई गएर सोध्नुहोस् कसरी धाँधली गरेर त्यहाँ रामकृष्ण यादवलाई जबरजस्ती निर्वाचन आयोगले घोषणा गरेको छ भन्ने कुरा त्यहाँ बुझेर आउनुहोस्। र समानुपातिकमा परेको भोटहरू देशभरि काउन्टिङ भयो, तर धनुषाको 2मा काउन्टिङ भएन, गएर बुझ्नुहोस्।
रामकृष्ण यादव अहिले शेखर कोइरालाको खास मान्छे, अब फेरि चुनाव जित्छु भन्दैछन्।
मैले तपाईँलाई भने नि, सुन्नुहोस्, शेखर कोइराला 2 नम्बर क्षेत्रमा लड्ने होइन, रामकृष्णजी लड्नुहुन्छ नि। योभन्दा पहिलेको मैले तपाईँलाई चुनावको कुरा भने देशभरि समानुपातिक बक्साको मत गिन्ती भयो, त्यसमा प्रत्यक्ष भएको निर्वाचनको पनि जुन मत समानुपातिकको बक्सामा गिरा हुन्छ नि, त्यो भएन।
धनुषा 2मा चाहिँ त्यस्तो नि हुन्छ निर्वाचन।
ल भन्नुहोस्, तपाईँले पत्ता लगाउँदा हुन्छ, यो तपाईँको लोकप्रिय च्यानल मिडियाबाट भन्छ यो।
यो त गम्भीर अनुसन्धानको विषय।
अब अनुसन्धान
समानुपातिक तर्फको मतपेटिकाको मतै गणना भएन भनेर तपाईँले खुलासा गर्नुभएको छ।
गर्न भएन, खुलासा म यहाँ बोल्दैछु त, तपाईँको मिडियामा बोल्दैछु, अब त्यो सबै भयो, 2 नम्बरमा भएन भन्ने कुरा। अब मात्र एउटा क्षेत्रमा नजानुहोस्। मैले भन्न खोजेको तपाईँलाई के हो भने पुरै मधेसमा, पुरै देशमा नेकपा एमाले पहिले
होइन, पहिला तपाईँले चुनाव यत्रो तपाईँ चुनौती दिनुभयो एमाले केपी ओलीको पक्षमा, एमालेको पक्षमा निर्वाचन जितेर देखाइदिनु पर्यो।
हामी सबै एमालेका नेताहरू जति छन् होइन, नेकपा एमाले, मैले तपाईँलाई यो एकजना मात्रै होइन, मैले भने नेकपा एमाले तपाईँ देशभरिमा भन्दैछु, पहिलो दल भएर आउँछ, तपाईँ लेखेर राख्नुहोस्।
अब पुष्पकमल दाहाल प्रचण्डको नेकपा माओवादी केन्द्र र माधव नेपालको एकीकृत समाजवादी मिलेर एमाले सक्ने अब एकताको अन्तिम तयारीमा छ।
माधव कुमार नेपाल, माधव कुमार नेपाल भनेको त्यो न जडो हो, न पुच्छर हो, न टाउको हो। यसरी तपाईँले बुझेर जानु। सुरुमा पार्टी फोर्नुभयो, किन फोर्नुभयो, कसो पनि छर्लङ्ग छ। म पहिले एकदम ठुलो शक्ति हुन्छु, नेकपा समाज यो समाजवादीको पुरै ऊ हुन्छ, पार्टी चलाउन सकेन होइन, आफै भ्रष्टाचारको मुद्दामा अहिले आरोपित भएर विशेष अदालतमा मुद्दा दर्ता भएको छ, चलाउन नसकेर पछि टेरपुच्छर लाएर अहिले प्रचण्डको पछाडि परेछ, अब प्रचण्डसँग एकता गर्छ। त्यो पनि एमालेको लागि राम्रै हो, किनभने नेकपा एमालेको स्कुलिङ भएको साथीहरूले माओवादीको नेतृत्व मन पराउन सक्दैन, त्यहाँ उसलाई बसोबासै गर्न सक्दैन, त्यो स्कुलिङ फरक हो,
फेरि माधव नेपालको समाजवादी फुट्छ,
100% फुट्छ।
त्यो कहाँ आउँछ?
नेकपा एमालेमा आउँछ नि, कता आउँछ? आफैले बनाएको पार्टीमा आउँछ, आफैले बसेको पार्टीमा आउँछ, जसले नेकपा एमाले बनाउन यत्रो योगदान गरेछ तीहरू त्यहाँ छन्, तिनीहरू आफ्नै घरमा फर्किन्छन्, यिनीहरू कहाँ जान्छ? त्यसैले यसलाई धेरै ठुलो नलिउँ, त्यो यिनीहरू मिलेर खासै फरक पर्नेवाला केही छैन। माओवादीले
माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, महेन्द्र राय यादव सबै एउटै किताबमा पोलाइसके।
पनि हिजो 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 मैले एउटा गोपाल किराँतीको स्टेटमेन्ट हेर्दै थियो, प्रचण्डले यति ठुलो भड्किलामा माओवादी पार्टीलाई पठाइसक्यो कि माओवादीलाई अब जोगाउन सकिन्न भनेर उहाँको स्टेटमेन्ट आएको थियो। उहाँकै पार्टीको एउटा राम्रै नेता हुनुहुन्छ।
पार्टी छोडेको कि गोपाल किराँती कि सुदन किराँतीले?
अब मैले बोल्नुभन्दा गोपाल किराँती होइन, सुदन किराँती, सरी सुदन किराँती
गोपाल किराँती, सुदन किराँती त अहिले माओवादी केन्द्रको शक्तिशाली युवा नेता हो।
हो, युवा नेता, उहाँले नै बोल्नुभयो। त्यसैले अब माओवादीलाई जोगाउन सकिँदैन भनेर माओवादीका साथीहरूलाई भेट्नु, उहाँहरू यति भित्रदेखि पीडित हुनुहुन्छ।
भनेपछि अब कुन कुन पार्टी फुट्छ तपाईँको विचारमा? एमाले कहिले फुट्छ, समाजवादी कहिले फुट्छ, माओवादी केन्द्र कहिले फुट्छ, काङ्ग्रेस कहिले फुट्छ?
एमाले फुट्दैन, एमाले अब फुट्दैन, एमाले फुट्दैन, तर एमालेमाबाट फुटेका गएका साथीहरू फिर्ता हुन्छ,
कहिलेसम्म?
भइहाल्छ नि, हेर्दै जानु न, एउटा प्रक्रिया हुन्छ, सबै आइहाल्छ।
तीभित्रै बसेका मान्छे उकुस मुकुस भइसक्यो अहिले।
कोही पनि कुसुमको छैन। तपाईँलाई मैले भनिसकेँ, हाम्रो सबैभन्दा अधिकार तपाईँ
हेत्तेरिका झाज्यो। अहिले पदाधिकारी, पोलिट ब्युरो, स्थायी समितिका सदस्य के भन्छन् भन्दाखेरि अहिले हाम्रो नेता त महेश बस्नेत, अहिले हाम्रो नेता त सूर्य थापा भनिरहेछन्। अनि त्यसरी बस्छन्।
त्यो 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 तपाईँले भनेको कुरा बिल्कुलै गलत हो। सबैभन्दा आधिकारिक प्लेटफर्म हाम्रो केन्द्र कमिटीको बैठक हो। महाधिवेशनपछि केन्द्र कमिटीको बैठकमा 96% केन्द्रीय सदस्य साथीहरूले, जसमा पोलिट ब्युरो पनि पर्छ, स्थायी कमिटी सदस्यहरू पनि पर्नुहुन्छ, उहाँ सबैले एक ढिका साथ केपी ओलीको साथ छौँ भनेर घोषणा गरिसक्नु भएको छ।
तर विद्या भण्डारी, यदि विद्या भण्डारीको सदस्यता खारेज नभएको भए र विद्या भण्डारी र केपी ओलीको प्रतिस्पर्धा भएको भए के हुन्थ्यो हामी देखाइन्छौँ भनिरहेछ।
त्योभन्दा फरक नजाउँ न, त्योभन्दा फरक नजाउँ के। विद्या भण्डारीज्यूलाई हाम्रो श्रद्धेय अध्यक्षजीले प्रक्रियामा आउनुहोस् भनेर खुलेर केन्द्र कमिटीको बैठकबाट आह्वान गरिसक्नु भएको छ।
कार्यकर्ता भएर आउनुहोस्, नेता बन्ने प्रयास नगर्नुहोस्।
कार्यकर्ता होइन, सङ्गठित सदस्य नेताको पनि हुन्छ, केपी ओलीको पनि हो, हाम्रो पनि हो, तलको धेरै जिल्ला कमिटीको पनि होला, टोल कमिटीको पनि छ, कुनै कमिटी नभएको मान्छेहरूको पनि सङ्गठित सदस्य हो।
अब नयाँ शक्तिहरू आउँछन्, बालेन शाह मिल्ने, कुलमान घिसिङ, रवि
बालेन शाहको अवस्था अहिले तब ल छोडिदिनु ल, मलाई सुनिलजी,
लामिछाने, सबै विवेकशील साझा पार्टी, महावीर पुन, सन्दुक रोहित सब मिलेर एमाले सक्ने। अब
तपाईँले यो इन्टरभ्यूमा हँसाउने कुरा नगर्नुहोस् होइन।
भन्नुहोस् त।
बालेनजीको अवस्था के हो भने अहिले तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। उहाँले सामाजिक सञ्जालमा अब त्यही सामाजिक सञ्जालबाट हिरो बन्नुभयो, त्यही सामाजिक सञ्जालमा कति गाली खाइरहनु भएको छ थाहा छ। घरिघरि अब त ऊ यति तलसम्म झऱ्यो भने मैले यो समाचार माध्यमबाट थाहा पाएको सुशीला कार्कीलाई एक्लैमा भेटेर दुर्गा प्रसाई समात्नुपर्छ भन्छ त। ल अब उसको कम्पिटिसन दुर्गा प्रसाईसँग भयो भने तपाईँ केपी ओलीसँग जुधेर हुन्छ? अब ऊ त यति झरिसक्यो। र त्यसको बारेमा, बालेनको बारेमा यो विध्वंसले उसको
बालेन शाह मधेस प्रदेशको मान्छे हो।
जुन लुसिफर मधेस प्रदेशको हो भनेर छोड्नु न, यहाँ नेपालको कुरा गर्नु न।
उसले उसको होइन, उसको चुनाव उसले उम्मेदवार उठायो भने सबैले जित्छन् रे।
उसलाई मधेस प्रदेशले पनि कहिले विश्वास गरेको छैन। उसको मधेस प्रदेशमा कुनै योगदान छैन, मधेस प्रदेशमा उसको कुनै केही ऊ छैन, एउटा पैतृक मात्रै हो, त्योभन्दा बढी मधेस प्रदेशमा उसको कुनै पनि योगदान छैन।
सम्पत्ति छ नि।
यहाँ पनि उसले ढाँटेर जितेको हो र उहाँ उसको जुन एउटा लुसिफर फेस हो नि, यो आन्दोलनपछि उदाइसक्यो। नेपाली जनताले उसको लुसिफर फेस के हो भन्ने कुरा बुझिसकेको छ। र आजको डेटमा
बालेन शाहको पनि जवाफ हेर्नुभयो फेसबुकमा।
उहाँ फेसबुक मात्रै त हो नि,
अनि चिया पिउने कपमा रगत पिउनेहरूले, नाबालक रगत पिउनेहरूले खुसी नलागे हुन्छ भनेर बालेन शाहले जवाफ दिइसकेका छन् त।
कसले पियो? त्यो बालेनले पिएको, बालेनले आफै पिएको। त्यो आन्दोलन उकास्ने यो त राज्यले कानुनी कारवाही गरेको होइन, नत्र त फौजदारी ऐनमा यो विध्वंसलाई उक्साउने यिनीहरू जति छ नि त्यसको विरुद्ध पनि कानुन छ। धारा कति 74 जति छ त्यसमा यो कुनै पनि यस्तो कार्यमा उक्साउने गर्ने या गराउने निजी सम्पत्ति या व्यक्तिगत सम्पत्तिहरूमा आगजानी गर्ने जस्ताहरूलाई त्यही बमोजिमको कैद र बिगो जरिवानाको सजाय छ फौजदारी ऐनमा। त्यो त सुन्नुहोस् न, त्यो नाबालिग उक्साउनेलाई पनि हुन्छ नि त।
नाबालक मार्नेलाई कारवाही पनि छ।
त्यो यदि साँच्चीकै छानबिन भयो भने त्यसमा बालेन पनि पर्नुहुन्छ, सुशीला कार्की पनि पर्नुहुन्छ, अनि मलाई लाग्छ यो केही चलचित्र कर्मीहरू पनि पर्नुहुन्छ। यिनीहरूको त सबै स्टेटस र सबै उक्साउने कुराहरू त छर्लङ छ कि छैन?
भनिसक्यो नि त, केपी ओलीलाई समात, हामी पनि समातिन तयार छौँ भनिसक्यो उनीहरूले।
केपी ओली देशको प्रधानमन्त्री बन्छ र तपाईँहरू समातिन तयार हुनुहोस्, किनभने यो
ए अब केपी ओलीलाई होइन कि केपी ओली चाहिँ उनीहरूलाई समात्ने फेरि प्रधानमन्त्री बनाउने।
केवल फेरि जनताको मतबाट प्रधानमन्त्री हुन्छ र यो सबैको अनुसन्धान हुन्छ। यो क्षणिक उनीहरूलाई रमाइलो होला, तर देशको नेपाली जनताहरू त्यति मूर्ख होइन। जब फेरि हाम्रो यो दलीय व्यवस्था एकदम परिपूर्ण हुन्छ, दलहरूको सरकार हुन्छ, जब हामी सरकारमा आउँछौँ तपाईँ ढुक्क हुनुहोस्, यो सबै छानबिन हुन्छ यो आन्दोलनको।
तपाईँ त्यसो भन्नुहुन्छ, मधेस प्रदेशका मधेस प्रदेश केन्द्रित दलहरू एउटा किताबमा आइसके, प्रचण्ड र माधव कुमार नेपाल अर्को आइसके, होइन मैले भन्न खोजेँ आइसके।
तपाईँ मधेस प्रदेश केन्द्रित दलहरूको कुरै नगर्नु न, सुन्नु न, उहाँहरूको अवस्था तपाईँलाई थाहा छ।
अब उता काङ्ग्रेस आफ्नै अवस्थामा पुगिसक्यो।
4 साल 5 साल एउटा पार्टी त टिकाउन सक्नुहुन्न, उहाँ फुटेकै फुटे फुटेकै फुटे त कति भारी लिएर जानुहुन्छ क्या मधेस केन्द्रित दलहरूलाई।
अनि मैले भन्न खोजेँ चौतर्फी केपी ओलीको पार्टीलाई चौतर्फी घेराबन्दी भइसक्यो।
त्यो पहिलेदेखि हो, हामी तोड्दै आएको, हामी त्यो पुरानो कालको अभिमन्यु होइन नि त, घेराबन्दीमा परेर मर्ने हो।
अनि
केपी ओली नेतृत्वको नेकपा एमाले हो, सबै चक्रव्यूह तोरिन्छ, तपाईँ ढुक्क हुनुहोस्।
गौरीशङ्कर कार्कीको छानबिन समितिले कारवाही गर्छ भन्छन्,
गौरीशङ्कर आफैमा विवादित पात्र हो। तपाईँ उहाँको आन्दोलनको बेलाको स्टेट हो, त्यो
गौरीबहादुर कार्कीको समितिले आयोगले कारवाही गर्छ।
उकास्ने कुरामा उहाँ आफै एउटा अभियुक्त हुन सक्नुहुन्छ है। त्यो आन्दोलन उकास्नेमा उहाँको स्टेटसहरू हेर्नुहोस्, त्यो आन्दोलन उकास्ने व्यक्ति एउटा उहाँ पनि हो र उहाँको लगाव अलि रासपासँग बढी देखिन्छ उहाँको स्टेटसहरू हेर्दाखेरि। मलाई लाग्छ सेवानिवृत्त हुँदापछि उहाँ रासपाको अब सदस्यता लिनु भएको छ छैन, शुभेच्छक हो समर्थक हो, उहाँको निकटतम बढी हेरिन्छ। त्यसैले उहाँको जुन सामाजिक सञ्जाल मार्फत उहाँको जुन कुरा प्रकट भएको छ त्यसले उहाँ आफैमा एउटा विवादास्पद व्यक्ति हुनुहुन्छ। त्यस्तो मान्छेले निष्पक्ष छानबिन गर्न सक्दैन भन्ने कुरा हाम्रो मान्यता हो।
तर अहिले त फेरि रवि लामिछानेको लोकप्रियता बढ्दो छ, विकल्पको
तपाईँ यस्तो हँसाउने कुरा गर्नुहुन्छ, रवि लामिछानेको पनि अब लोकप्रियता बढेको छ त
विकल्पको पार्टी नै त्यही रवि लामिछाने हुने भयो भनिरहेको छन्।
कहाँ हो? रवि लामिछानेको पार्टी आफै एकदम खतम हुन लाग्यो, टाउको समातेर यहाँ जेलमा बसेको छ, सबै सक्यो भनेर त्यहाँ पुरै रोइरहेछन्, अनि तपाईँ पार्टीको लोकप्रियता बढ्यो भन्नुहुन्छ, तपाईँले कुरा गर्नुहुन्छ।
मनिष झाले के त्यत्रो चाहिँ रवि लामिछानेलाई अब मधेसमा पनि शक्तिशाली पार्टी पाउने रासोपा भनेर लागिरहेछन्।
मनिष झा हाम्रो रासपाको सङ्घ र प्रदेश छोडिदिनुहोस्, स्थानीय तहमा एउटा वडाको सिट पनि आउँदैन मधेस।
मधेस प्रदेशमा आउँदैन,
म भन्छु तपाईँ लेखेर राख्नुहोस् ल, रेकर्डमै भन्छु, लाइभमा भन्दैछु तपाईँलाई।
त्यो सबै रेकर्ड हुन्छ नि, थाहा छ। फेरि तपाईँलाई बोलाउनु पर्छ मैले।
मधेसमा एक त रासपा छँदै छैन, हेर्नुहोस्, टिका ट्यापले यताउतिहरू छन् होइन, त्यो गरी खाने कुरा गरेर मात्रै गरी खानेहरू छन्, त्यो सङ्गठनै छैन रासपा त्यहाँ। पहिलो कुरा बुझ्नु।
मधेसमा होइन, र अब देशमा पनि अलिकति जुन यो सहरी क्षेत्रमा, अहिले सहरी क्षेत्रमा जुन उसको
अनि अस्ति 23 र 24 गते मध्य प्रदेशमा पनि दुई चारवटा घर चले, तोडफोड भयो, कसले गर्यो त्यसो भए?
दुई चारवटा होइन, मध्य प्रदेशमा त धेरै नेताहरूको घर जलिए, तर मध्य प्रदेशमा त्यो जेनजी आन्दोलन पनि होइन, त्यो सीसीटीभी फुटेज हेर्दा त्यसमा विभिन्न दलका व्यक्तिहरू देखिन्छन्, अराजक व्यक्तिहरू छ त्यसमा, लोकसभाका व्यक्तिहरू, तपाईँको त्यसमा जसपाका व्यक्तिहरू, कतिपय त्यो जनमतका व्यक्तिहरू पनि देखिन्छन्।
अनि
तिनीहरूले गरेको त्यो भिडमा फाइदा उठाउनु भन्छ नि, त्यो हो मात्रै। त्यो खासै त्यो जेनजी आन्दोलन त्यता
त्यत्रा मान्छेहरू चाहिँ सडकमा आएको थियो त, मध्य प्रदेशमा ठाउँ ठाउँ देखिन्थ्यो त नि, कसरी जलाए त?
धेरै आएको होइन नि, म तपाईँलाई भनिसकेँ नि, तपाईँ हेर्नु न 200 300को हुजले त्यो भिडियो क्लियर हो क्या, त धेरै न त्यसलाई भरिआइदिनु न, 200-300को भिडले गएर अब अवस्था हेरेर
त्यति पनि त्यत्रा ठुला लाखौँ लाखौँ लाख कार्यकर्ता छन्, सङ्गठित कार्यकर्ता छन् भन्ने पार्टीहरूले त्यति पनि सकेनन् त।
मैले सुन्नु न, मैले तपाईँलाई के भने नि, त्यति बेला जुन उहाँहरूले त हामी एकदम शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्नुभएको थियो नि त, जेनजीहरूले शान्तिपूर्ण आन्दोलनलाई केही गर्ने कुरा नेकपा एमालेको त छैन नि त। यदि उहाँहरूले खोलेर म नेकपा एमालेको पार्टी कार्यालय जलाउँछु, नेकपा एमालेको नेताहरूको घरै जलाउँछु भनेर आएको भए त्यसपछि हेरिहालिन्थ्यो,
तपाईँहरू तयारी अवस्थामा बस्नुहुन्थ्यो।
हामीलाई त झुक्क्याइयो नि।
के भन्नुहुन्छ जेएनजीका भाइ बहिनीहरूलाई?
जेएनजीका रियल सुन्नुहोस्, अब फेरि जेएनजी कुन, मलाई त एउटा क्लियर गर्नु, तपाईँ मलाई एउटा क्लियर गरिदिनुहोस्, तपाईँ मलाई क्लियर गरिदिनुहोस् कुन जेएनजी?
अहिले सिंहदरबारमा प्रधानमन्त्री, पुराना दलका नेता र जेएनजीका भाइहरूमा मिटिङ बस्छ, ल भन्नुहोस् त।
फेरि धेरै जेएनजीहरू छन्, फेरि धेरै जेएनजी, कतिपय हाम्रै अखिलका भाइ बहिनीहरू पहिले यता चुनावमा लडे, महाधिवेशनमा हारे सारेर पनि यता जेएनजीतिर भागेछन्, तिनीहरू पनि एउटा जेएनजी हो। कति अब धेरै जेएनजीहरू त मिराज ढुङ्गाना भाइहरू छन्, आन्दोलन घोषणा गरे आफै भागे, अहिले ठुलो नेता हुँदैछ होइन।
अहिले प्रधानमन्त्री सुशीला कार्की
आन्दोलन शुद्धमा सहभागी हुन सकेन।
अनि
अर्को एउटा पानी बिसाउँदै थियो, अब समाचार सुन्दाखेरि त्यो पानीमा पनि के के मिसाइएको कुरा सुनिएको छ अरे होइन, अब सुनिएको छ होइन, त्यो पानी खाएको पनि हेरेको छैन, हेरेको पनि छैन, सुनिएको छ।
अब भ्रम त छरिहाल्छ नि, सबको सामाजिक सञ्जाल छ।
अब त्यो पानी बाँट्ने पनि जसको उमेर समूहले पनि जेएनजे भन्दैन, एउटा जेएनजेको त्यो पनि प्रतिनिधित्व गर्दैछ। अब कुन जेएनजी? म तपाईँलाई भन्छु, रियल मनसायबाट आएको साँचो जेएनजी, जसले जो तिनवटा मुद्दा बोकेको थिए, सुशासन, भ्रष्टाचार र सामाजिक सञ्जालको, तिनीहरूप्रति हाम्रो सद्भाव पनि छ।
भ्रष्टाचार, सामाजिक सञ्जाल खोल्ने,
र हाम्रो श्रद्धेय अध्यक्षले त भन्नुभएको थियो, यदि उनीहरू साँच्चीकै आउँदा उनीहरूलाई समेटेर नै उनीहरूको, किनभने मेरो मुद्दा उसको मुद्दा एउटै थियो, समेटेर नै हामी अगाडि बढ्थ्यौँ।
सबै कारण र कारकै केपी ओली भनिरहेछन्, अनि तपाईँले कहाँ भन्नुहुन्छ?
हो सुन्नु होइन, कहाँ सबै कारक, यहाँ विदेशीले देश खाइसक्यो, तपाईँ केपीलाई गाली गरेर बस्नु भएको छ।
अनि
विदेशीले देश खाइसक्यो, भोलि तपाईँलाई हिँड्न गाह्रो होला, खान गाह्रो होला, गुलामी जिन्दगी त कति अप्ठ्यारो हुँदैछ भने अलि पुराना इन्डियन मान्छेहरूलाई, नेताहरूलाई सोध्नु न कति अप्ठ्यारो भयो अङ्ग्रेजको जब गुलामी गर्नु पर्यो भन्ने, उनीहरूलाई सोध्नु न कति हुन्छ। यहाँ देश तपाईँको पुरै सकिसक्यो, तपाईँको आस्था केन्द्रहरू सकिसक्यो, तपाईँ उनीहरूको गरेको भाष्य निर्माण केपी ओलीमाथि प्रश्न उठाउँदै हुनुहुन्छ। त्यो त गरेको भाष्य निर्माण हो नि। अहिले त हामी लड्ने भनेको त्यो विध्वंस शक्तिहरूसँग छ जसले हाम्रो देश बर्बाद पार्दैछ।
केपी ओलीको हरको कारण, अहङ्कारको कारणले खरानी भयो।
ए बाबा, के हक गर्यो र मैले तपाईँलाई भने, तपाईँको सडक बनायो, पुल बनायो, तपाईँको आर्थिक समृद्धि बढाउँदै गयो, जिडिपी ग्रोथ के भन्नु त अहिले? ल वर्ल्ड ब्याङ्कले के प्रक्षेपण गर्यो?
मेची महाकालीको एमाले गुन्नुमा थन्क्या छ।
केपी ल छोडिदिनुहोस्, ल छोडिदिनुहोस्। मैले तपाईँलाई भने, तपाईँलाई मैले के भने यो केपी ओली सरकारमा वर्ल्ड ब्याङ्कले गरेको प्रक्षेपण, अहिलेको सरकारमा गरेको प्रक्षेपण 5 भन्दा माथि थियो केपी ओलीकोमा, अहिले 2 भन्दा तल छ। ल यो देश कहाँ जाँदैछ?
अब बन्छ नि भनिरहेछ नि त, बनाउने बन्छ, अब मुलुक बन्छ भनिरहेछ।
के भन्छ?
केपी ओली सत्ताबाट हटेपछि मुलुक बन्छ भनिरहेछ।
कसरी बन्छ? कसरी बन्छ?
अब काम सुरुवात भयो।
1.5 महिना भयो नि, के गर्यो ल?
अब भ्रष्टाचारलाई पाता कस्ने, हत्कडी लगाउने, ठेक्का रद्द गर्ने, बनाउने,
के गर्यो? कुन ठेक्का रद्द गर्छ?
धमाधम कुलमान घिसिङले ठेक्का रद्द गरिरहेछन्।
अब सुन्नुहोस्, कुलमान घिसिङले के गरेको हो? कुलमान घिसिङको अस्ति त्यो भतिजोको सेयरवालामा अख्तियारमा परेको, सम्पत्ति शुद्धिकरणमा परेको मुद्दाको छर्लङ्गै भएन। केपी ओलीले गरेको के? त्यो कुलमान घिसिङले गरेको के हो? लोडसिङको तालिका सार्वजनिक भयो नि तपाईँलाई, हिजो भर्खरै लोडसेडिङको तालिका सार्वजनिक भयो।
त्यो त बिल नतिर्ने ठुला व्यापारीहरूलाई केपी ओलीले संरक्षण गरे।
अब सुन्दै जानु न, किन होइन कस्तो कुरा गर्नु भएको छ? मेरो कुरा सुन्नु न। धमाधम तपाईँले नेपालको उद्योगहरू, यो एउटा रणनीति हो। फेरि सुन्नुहोस्, म तपाईँलाई अघि पनि भनेको थिएँ, नेपालको जति पनि औद्योगिक व्यवसायहरू छ त्यसलाई धरातल पार्नु छ। देश कमजोर, म तपाईँलाई भन्दैछु सुन्नुहोस्, मैले तपाईँलाई भन्दैछु,
तपाईँको घरमा बिजुलीको बिल तिरेन भने काटिने, अनि अर्बौँ रुपियाँ नतिर्ने त काट्नु परिहाल्यो नि।
मैले तपाईँलाई भन्छु सुन्नु न, तपाईँले फेरि यो फेरि गलत भाष्य फेरि निर्माण हुँदैछ।
तपाईँ यस्तो युवाले त्यस्तो पक्षपोषण गर्नु, त्यस्तो पक्षपोषण गर्नु भएन।
यो विषयको संदिग्ध छानबिन हुनुपर्छ। यही कुरा सर्फेसमा मात्र होइन, 10 पटक छानबिन होइन।
10 पटक छानबिन भइरहेछ यिनीहरूको त।
तपाईँले सुन्नुहोस् यो कुरा, आज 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 सुन्नुहोस्, आज ल आज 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 यी सबैले बन्द गरेर कर्मचारी हटायो नि त, कति हजार मान्छे बेरोजगार भयो त।
यो 15-16 व्यापारीको त 10 पटक अदालतले बनाएछ, आयोग बनाएछ, सबले तिर्नुपर्छ भनेको छन्। अर्कोले व्यापार गर्छ, तपाईँ आफूले गर्छ, अरूले गर्छन् नि, अरू छन् नि तयारी अवस्थामा।
कसले? तपाईँ गर्नुहुन्छ? यो सगरमाथा टेलिभिजन मात्रै बन्द भइदियो भने कतिजना यहाँ बेरोजगार हुन्छ? सगरमाथाले सरकारको पक्षमा, ल ल मैले तपाईँलाई भन्दैछु सुन्नुहोस्, सगरमाथा टेलिभिजन, सगरमाथा टेलिभिजन सुन्नुहोस् मेरो कुरा, होइन सगरमाथा टेलिभिजन सरकारको पक्षमा बोलेर नभए भोलि यसलाई विभिन्न मुद्दा लगाएर बन्द गरियो,
त्यही प्रश्न सोध्छु, नागरिक के भन्छ भन्दाखेरि सञ्जीव कुमार झा सुरजको, सुन्न, सुरजको यसले बिल तिरेको छ नि त, बत्तीको बिल तिर्नु पर्यो नि।
विभिन्न मुद्दा लगाइयो। तपाईँलाई मुद्दा लगाउने त सरकारले त चाह्यो भने धेरै मुद्दा लगाउन सकिन्छ नि, यसले प्रयास गरेको छैन, सफल भइ नरहेको हो नि। गृहमन्त्री र मानवीयता सहितको कतिवटा बैठक बस्छ नि केपी ओली समात्नलाई, उसले छिद्र नपाएर न हो, छिद्र नपाएर हो, उसले महेश बस्नेतलाई समात्नलाई बैठक बस्छेन।
तपाईँ यस्तो युवाले के भन्नु पर्यो भने पैसा नतिर्ने, बत्तीको बिल नतिर्नलाई चाहिँ कारवाही गर्नुपर्छ भन्नु पर्यो क्या तपाईँले चाहिँ।
मैले तपाईँलाई के भने भने त्यही कुरा मात्रै हो त, हो त?
त्योभन्दा बाहेक अरू छ भने हामी खोजौँला, खोज्ने, तर बिजुलीको पैसा चाहिँ तिर्नुपर्छ।
खोज्नु न, खोज्नु पर्यो, खोज्नु पर्यो, खोज्नु पर्यो। कुलमान घिसिङले अर्बौंको नाफा नेपाल विद्युत, सुन्नुहोस्, नेपाल विद्युत प्राधिकरणलाई अर्बौंको नाफा हेरायो, तर अस्तिको क्याबिनेटबाट पैसा पुगेन भए अर्बौं ऋण लियो कि लिएन?
त्यो पनि छानबिन हुनु पर्यो।
त्यो नाफा कहाँ गयो त?
यिनीहरूको नि हिसाब किताब हुन्छ नि, कसले छोड्छ र?
कुलमान घिसिङ जस्तो भ्रष्ट मान्छे तपाईँ हेर्दै जानुहोस्, तपाईँले पाउनुहुन्न।
कुलमान घिसिङ यत्रो जनताले पछ्याएको मान्छे,
अहिले उहाँको सम्पत्ति होस् न, तयारी छ। ल के म तपाईँलाई केपी ओलीको प्रतिनिधिको रूपमा भन्दैछु, केपी ओलीको सम्पत्तिको पुरै जाँचबुझ होस् र म ग्यारेन्टी पनि दिन्छु।
अर्को नाममा गइसक्यो, अर्कैको नाममा गइसक्यो भन्छ दुर्गा प्रसाई।
फेरि सुन्नुहोस्, ल सुन्नु न, म ग्यारेन्टी पनि भन्छु, म ग्यारेन्टी पनि भन्छु। दुईटा कुरा, एउटा कुरा केपी ओलीको सम्पत्तिको भए तपाईँले त्यो राष्ट्रको नाउँमा गरेको घर, त्यो जलेको घर र त्यो जलेको किताबको खरानी बाहेक केही पाउनुहुन्न भन्ने म ग्यारेन्टी हो। यदि अर्कोको नाममा गयो भने नामसारीको प्रक्रिया हुन्छ, तपाईँको नाउँबाट मेरो दुइटै रेकर्डमा आउँछ, त्यो पनि ल्याएर हेराइदियोस्। कुलमान घिसिङ आफ्नो सम्पत्तिको, ल छोड्नुहोस्, कुलमान सिंह
2 करोड 90 लाखको, 2 करोड 90 लाखको सम्पत्तिको फारम भरायो भने केपी ओलीको बढी सम्पत्ति देखा पर्छ भन्छन्।
लगायत मेरो चुनौती सुशीला कार्की लगायत कुलमान घिसिङ लगायत अहिले भएको जति क्याबिनेटमा उसको छ, आफ्नो सम्पत्तिको शुद्धिकरण, सम्पत्ति शुद्धिकरणको जाँचबुझ गर्न तयार छ त?
तपाईँको चुनौती
मेरो चुनौती। ल
संसद बिउतिन्छ,
संसद बिउतिनु पर्ने हो, यो संविधानले यो सरकारलाई चिन्दैन।
तर मुख्य प्रधान न्यायाधीशले भनिसक्नुभयो 23 र 24 गते कहाँ थिए सांसद, कस्तो अवस्थामा थिए, राष्ट्रपति कहाँ थिए, कस्तो अवस्थामा थिए, म कस्तो अवस्थामा थिएँ भनेर भनिसके उनीहरूले।
यो त सुन्नु, यो बहसको कुरा, बहस सुन्नु, त्यो मैले भने नि तपाईँलाई, त्यो त विध्वंस गरेको बेलामा को अवस्था हो, तर विध्वंसलाई कानुनले मान्यता दिँदैन। कानुनी रूपमा यो सरकारलाई संविधानले चिन्दैन। हामी संविधान मान्ने नेपालीहरूले यसलाई मान्ने कुनै बाध्यता छैन। फेरि अर्को कुरा के हो भने म तपाईँलाई भन्न चाहन्छु, एउटा आन्दोलनको बलमा पनि कहिलेकाहीँ स्थापित हुन्छ सरकार, यो हुन्छ। तर रियल जेन्जीहरू छ नि, अहिले तपाईँ सुनिरहनु भएको छ, उहाँहरूले विभिन्न मिडियामा आएर बोल्दैछ, जसले आन्दोलन गर्यो, जसले आन्दोलनको नेतृत्व गर्यो, तिनीहरूले भन्दैछ यो सरकार हामीले प्रस्ताव गरेको सरकारै होइन। आज आन्दोलनका घाइतेहरूले विभिन्न मिडियामा इन्टरभ्यू दिइरहेछ। मैले छोडिदिनुहोस्, एकजना अस्ति मैले यो एकजना पत्रकार हुनुहुन्छ तपाईँहरू जस्तै राम्रै दिवाकरजीको अन्तर्वार्ता हेर्दै त्यसले ट्रमामा त्यो एउटा घाइते सुदूरपश्चिमतिरका भाइ हुन्, तिनले भन्दै थियो, उसले भनेको यो सरकार विदेशीको कठपुतली सरकार हो, यो हामीले बनाएको सरकारै होइन भन्ने कुरा।
हो, जेएनजीको सङ्गठन तोड्नको लागि पुराना राजनीतिक दलहरूले घुसपैठ गरिसके भन्छन्।
अब त्यो घाइतेलाई ल भन्न जे पनि भन्छ, भन्न त जे पनि भन्छ, तर जसले गोली खाएको छ आन्दोलनमा, जो घाइते भएको छ, जो अस्पतालको बेडमा छ, जसको छोराछोरी मरेछ, त्यसका सहितका परिवारहरू छन्, उनीहरूले त अनरसिप लिएन यो सरकारको। जब हामी संविधान मान्नेहरूले यसको अनरसिप लिने हो त,
काङ्ग्रेस, एमाले, माओवादी, दुर्गा प्रसादले भाँडै भनिरहेछन्, जेएनजीलाई अहिले घुसपैठ गर्यो भनिरहेछन्।
उहाँहरूले सम्हाल्नु पर्यो नि त घुसपेट गर्यो भने भरेर हुन्छ र। जब सच्चाइ सामने आउँछ नि, जब सत्य सामने आउँछ, मान्छेले विभिन्न बहानामा ढाकछोप गर्छ। आज साँच्चीकै भन्ने हो भने यो प्रायोजित जेएनजीहरूलाई छोडेर जो रियल जेएनजीहरूले उनीहरूले यो सरकारको समर्थन लिएको छैन।
अन्तिममा छु, एमाले फुट्छ कि फुट्दैन?
एमाले फुट्दैन,
पक्का हो?
यो बारबारा र ओपन सोसाइटी फाउन्डेसनहरूमा त्यति दम छैन कि एमालेलाई फुटाइदियोस्।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म देश एकदम भीषण परिस्थितिमा छ, अझै पनि विभिन्न षड्यन्त्रहरू हुँदैछ, देशलाई बर्बाद पार्ने दिशामा विभिन्न योजनाहरू बनाइँदैछ। हामी नेपाली जनताहरू सचेत हुनुहोस्। हाम्रो विरुद्धहरूमा या तपाईँको हिजो नेतृत्व गरेको जनप्रतिनिधिहरूको विरुद्धमा विभिन्न माध्यमहरू प्रयोग गरेर नराम्रो भाष्य बनाएर तपाईँको दिमाग भुटेर आपस आपसमा नै नेपाली लडाउने ठुलो खेल हुँदैछ। यो रणभूमि नेपाललाई बन्न नदिउँ। हामी नेपाली जनताहरू सचेत हौँ र यस्ता प्रायोजित शक्तिहरूलाई, यस्ता विध्वंसकारी शक्तिहरूलाई हामीले नेपाल बचाउनलाई जसरी पनि हामी सफल हुनैपर्छ। त्यसैले हामीले सख्त रूपमा आफ्नो ठाउँबाट उभिन जरुरी छ भन्ने जस्तो म सबै नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु।
भन्छ। त्यसो भए एमाले मङ्सिरको 27 र 29 गतेसम्म 11 महाधिवेशन गर्छ।
हाम्रो त्यस्तै भइपरि आएन, भूकम्प आएन, त्यस्तै भइपरि आएन भने हाम्रो महाधिवेशन हुन्छ।
एमाले र विप्लव केपी ओली र नेत्र विक्रम चन्द मिल्ने चर्चा छ, स्वीकार्ने विप्लवलाई?
विप्लव पनि एउटा नेपाल कम्युनिस्ट पार्टीकै विचारधाराबाट आएको छ, पार्टी पनि कम्युनिस्ट विचारधाराकैबाट आएको छ। फेरि नेकपा एमाले सबै वामपन्थी विचारहरूलाई आउन आह्वानै गरेको पार्टी हो। त्यसै यदि उहाँले आयो भने आउन सक्छ।
अनि रामकुमारी झाँक्रीहरू पनि आउने रे एमालेमा।
उहाँहरूको नेकपा एमाले बनाउन ठुलो योगदान हो। उहाँले धेरै मेहनत गरेर नेकपा एमाले बनाउनु भएको छ। युवा पुस्तामा एउटा राम्रो काम गरेको व्यक्ति पनि हो र हिजो एमालेबाटै फुटेर गएको हो।
प्रतिशोध साध्लान् कि फेरि आइसके पछाडि केपी ओलीले?
यो फेरि अर्को भाष्य निर्माण नगर्नु न।
ठ्याक्कै
फेरि हाम्रो अध्यक्ष केपी ओलीज्यूले नै यताउति कुन्टो बोकेर जानु पर्दैन, आफैले बनाएको घरमा फर्किनुहोस् भनेर केन्द्र कमिटीको बैठक आह्वान गरिसकेपछि प्रतिशोध साध्छन् र।
खैर ठ्याक्कै समय सकियो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। तपाईँ धेरै कुराको चुनौती खडा गर्नुभएको छ, फेरि पनि छलफल गरौँला।
धन्यवाद सुनिलजी,
समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि यो लोकप्रिय च्यानल मार्फत मेरो कुरा राख्न मौका दिनुको हो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र समस्त नेपालीमा म आफ्नो तर्फबाट नमस्ते टक्राउन चाहन्छु।
आज हामीले विशेष गरी यो पछिल्लो मुलुकको राजनीति परिस्थिति, पुराना दल र त्यो सँगै त्यसमा रहेका युवा नेताहरूको प्रति के भन्छन् भन्ने पनि आम जेएनजी पुस्ता र युवालाई त्यो खालको कौतूहलता छ र समग्र मुलुकको परिस्थिति, विषम परिस्थिति, मुलुक कहाँ जान्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता सञ्जीव कुमार सुरज झा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।